आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँलाई हार्दिक हार्दिक स्वागत गर्दछु म दीपक पाण्डे। दर्शकवृन्द, संसदमा अहिले सरकार र प्रतिपक्षबीच द्वन्द्व बढिरहेको अवस्था छ। परम्परागत राजनीतिक शक्ति किनाराकृत भएको अवस्थामा नयाँ राजनीतिक शक्तिको संसदमा झन्डै 2/3 बहुमत छ र अब सरकार र संसदबीच कसरी समन्वय भएर मुलुक अगाडि बढ्छ भन्ने प्रश्न पेचिलो बनिरहेको छ। आज मैले यो विषय जोडेर राष्ट्रिय राजनीतिमा बहस गर्दैछु र मसँग साथमा हुनुहुन्छ संसदीय मामिलाका विश्लेषक, राष्ट्रिय सभाका पूर्व सचिव राजेन्द्र फुयाल। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर, एकदमै।
संसदमा कति वर्ष बस्नुभयो?
मैले सचिवको रूपमा 5 वर्ष काम गरेँ।
5 वर्ष। पत्रकारितामा कति वर्ष र बिताउनुभयो संसदीय मामिला पत्रकारिता गरेर?
मैले हजुर, मैले चाहिँ 15 वर्ष सक्रिय पत्रकारितामा गरेँ। त्यो मध्ये 13 वर्ष चाहिँ मैले संसदकै वरिपरि त्यसलाई नै मूल विषयवस्तु बनाएर काम गरेँ।
तपाईँलाई मैले संसदीय मामिलाका विज्ञ भने, अब मैले भने त्यही अर्थमा तपाईँसँग कुरा गर्दैछु म आज,
म आफूलाई यसको हजुर, म आफूलाई चाहिँ यसको एउटा चाहिँ सिकारु विद्यार्थी र अझ प्र्याक्टिसनर भन्न रुचाउँछु। म यसमा चाहिँ अभ्यास गर्न चाहन्छु, गरि पनि रहेको छु।
किनभने अहिले नयाँ सांसदहरूको संसदमा ठुलो सङ्ख्यामा उपस्थिति छ।
हजुर
संसदीय मामिला फरक विषय हो होइन?
हजुर हजुर
त्यो सन्दर्भमा अहिले संसदमा जुन दृश्यहरू देखिरहेछन् यो कस्तो अनुभूति भइरहेछ, कस्तो लागिरहेछ तपाईँलाई?
हजुर। होइन, पहिले चाहिँ मलाई यो संसद गजब लागिरहेछ, किनभने इतिहासमा पहिलोपल्ट यति धेरै युवाहरू नयाँ जोस र जाँगरका साथ उपस्थित हुनुभएको छ, होइन? अब हुन त उमेरका आधारमा मान्छेको दृष्टिकोणलाई वा चाहिँ सक्रियतालाई हेर्न सकिँदैन, तर त्यो एउटा महत्त्वपूर्ण आधार हो। हामी युवा हुँदा जसरी सोच्छौँ, क्रमशः प्रौढ हुँदै जाँदाखेरिको चाहिँ सोचाइमा फरक हुन्छ। हाम्रो समाजमा भनाइ छ नि, 40 भन्दा मुनि चाहिँ सपनाको कुरा गर्छ, म यो गर्छु त्यो गर्छु भन्ने, होइन? अनि 40 कटेपछि चाहिँ अनुभवको कुरा गर्छ, मैले यसो गरेको थिएँ त्यसो गरेको थिएँ, होइन? अथवा 60 कटेपछि त मेरो पाला यस्तो थियो भन्ने हुन्छ, अनि यो गर्छु यो गर्छु बाहुल्यता छ।
म यो गर्छु त्यो गर्छु भन्नेहरूको अहिले बाहुल्यता छ।
भनेपछि सपना देख्नेहरूले चाहिँ अलिकति पुरा गर्छन् कि त भन्ने दृष्टिकोण पनि एउटा छ। अनि अर्को चाहिँ यहाँले भन्नुभयो पार्लियामेन्टमा चाहिँ जहिले पनि क्रान्ति र आन्दोलन पछिको पार्लियामेन्ट चाहिँ भाइब्रेन्ट छ। तपाईँ पनि लामो समयमा चाहिँ पार्लियामेन्टलाई हेर्नुभएको एकजना, मैले त तपाईँलाई चाहिँ यसको यो चाहिँ के भन्छ विज्ञ मान्छु, होइन? तपाईँहरूबाट मैले कयौँ कुरा सिकेको छु। तर क्रान्ति र आन्दोलन पछिको पार्लियामेन्ट हेर्नुभयो भने जहिले पनि अलिकति भाइब्रेन्ट हुन्छ, होइन? त्यस्तै गरी मैले यसको सुरुवाती यसको डिरेक्सन चाहिँ अलिकति भाइब्रेन्ट हुने एङ्गलबाट देखेको छु र युथहरूले जुन इनिसिएट गरिरहनु भएको छ त्यसलाई चाहिँ म खुल्ला दिलले चाहिँ म त्यसको एउटा प्रशंसक हुँ।
जस्तै अब तपाईँले एउटा सन्दर्भ भन्नुभयो, 48 सालको संसदपछि त्यति बेलाको करिब करिब जेनजी नै युवा मदन भण्डारीको एउटा संसदमा एउटा ठुलो क्रेज थियो होइन?
हो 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 हो
त्यसपछि थुप्रै पुराना सांसदहरू भेटिन्छन् क्या, राजेन्द्र पाण्डेदेखि लिएर रघु पन्तदेखि लिएर थुप्रै थुप्रै संसदीय मामिलामा होइन आफूलाई खारेका प्रदीप गिरीहरू होइन।
हो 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 हो।
तर अहिले पछिल्लो दिनमा सांसद सांसद जस्ता भएनन् भन्ने पनि कुरा उठेको छ।
हजुर हजुर।
यो हामीले भन्न मिल्छ? तपाईँहरू सांसद जस्ता हुनु भएन भनेर मैले
हामीले चाहिँ तपाईँहरू सांसद जस्तै भइदिनु पर्यो भनेर अनुरोध गर्नुपर्छ जस्तो लाग्छ, होइन? अब संसदीय अभ्यासमा चाहिँ यो सिक्ने कुराको असाध्यै महत्त्वपूर्ण हुन्छ, होइन? त्यही भएर यो अभ्यासले नै मान्छेलाई पर्फेक्ट बनाउने हो, होइन? एक कार्यकाल त सामान्यतया संसदीय अभ्यास, यसको डेकोरम, यसका चाहिँ नदेखिने कुराहरू जुन बाहिर देखिन्छ, सदनमा हामी चाहिँ लाइभ कास्टमा हेर्छौँ, त्यो मात्रै हुँदैन, त्यो भित्रका क्रियाकलापहरू, तयारीका कामहरू हुन्छन्, होइन? ती चिज सिक्नमा लाग्छ, नलाग्ने होइन। तर फेरि सँगै हाम्रो अनुभवले के भन्छ भन्दाखेरि चाहिँ त्यो गियर अप गर्ने कुरा छ नि, होइन? सुरुमै त्यो प्रक्रियासँग अलिकति जसले चाहिँ एडजस्ट भयो, जसले सिक्यो, सिक्ने तदारुकता देखायो, ऊ कालान्तरमा राम्रो पार्लियामेन्टेरियन भएर निस्किन्छ। त्यो सुरुकै दिनमा त्यसको सङ्केत देखिन्छ क्या, होइन? सिक्न समय त लाग्छ, मैले एकैचोटि दुईवटा पाटो कुरा गरेको छु कि सिक्न समय त लाग्छ, तर मर्निङ सोज the day भने जस्तो त्यसको चाहिँ सुरुवाती झल्को चाहिँ पहिले दिन्छ। जस्तो यो पार्लियामेन्टबाट चाहिँ भविष्यमा चाहिँ असल पार्लियामेन्टेरियनको रूपमा को को निक्लनु होला भन्ने एउटा झल्को अहिले आइसक्यो।
जस्तै हामीले हिजो अस्तिको दृश्य हेर्दाखेरि उमेश यादवले फ्लाइङ किक हानेकोदेखि लिएर होइन, हिजो अब खगेन्द्र सुनारले त्यही शैलीमा प्रस्तुति हुनसम्मको सन्दर्भ मैले जोड्दा जस्तै हिजो संसदमा जुन दृश्यहरू देखियो नि त होइन,
हजुर हजुर। अब यसमा चाहिँ संसदमा सत्तापक्ष के हो, प्रतिपक्ष के हो, सभामुखको रोल के हो, अनि त्यसका प्रक्रियाहरू कसरी बढ्छन् भन्ने कुराको चाहिँ अलिकति अध्ययन नपुगेको जस्तो मलाई लाग्छ।
त्यहाँ जस्तै हुनुपर्ने के के थियो?
अब संसदको नियमावलीले सबै कुरा लेखिदिएको त हुन्छ हैन, तर त्यो लेखिएको कुरालाई साधारण अर्थमा कुनै एउटा परिच्छेद अथवा चाहिँ यो चाहिँ एउटा नियम पढेर त्यसको मर्म बुझिँदैन। यसलाई समग्र संविधानको मर्म अनि हाम्रो संसदीय अभ्यासका मौलिकता हैन र हाम्रो आफ्ना चाहिँ मर्यादा र अभ्यासहरूलाई समग्रमा हेरेर अनि एउटा सांसदको रूपमा के गर्ने हो, प्रतिपक्षीय सांसदको भूमिका के हुन्छ, त्यति बेला सत्तापक्षको सांसदको भूमिका के हुन्छ, अनि संसद भनेको चाहिँ राजनीतिक द्वन्द्व हुनुपर्ने ठाउँ पनि हो। संसदमा राजनीतिक द्वन्द्व भयो अनि त्यसले निकास निस्क्यो भने हाम्रो सडकहरू शान्त हुन्छन्। जब संसदमा राजनीतिक द्वन्द्व, राजनीतिक इस्युहरूले प्रवेश पाउँदैनन् वा पाएर पनि त्यसलाई संसदबाट निकास खोजिँदैन भने ती द्वन्द्वहरू सडकमा पोखिन्छन् र सडकले उथलपुथल ल्याउँछ।
त्यो त हामीले पोहोर भदौ 23, 24 मै भोगिसक्यौँ नि होइन, पछिल्लो उदाहरण त्यही छ।
हामीले पटक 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 देखेका छौँ। त्यसैले मुलुकमा चाहिँ सुशासनका लागि, मुलुकको स्थायित्वको लागि हैन, यो लोकतन्त्रको सुदृढीकरणका लागि र अझ भन्नुहुन्छ भने सरकारको प्रभावकारिताका लागि पहिले संसद प्रभावकारी हुनुपर्छ। त्यो संसद प्रभावकारी बनाउनका लागि चाहिँ सांसदले पनि मेरो कोर भूमिका के हो, कोर फङ्सन के हो भन्ने कुरा आत्मसात गरिदिनु पर्यो। त्यहाँबाट मैले सिक्नु छ है, मैले त्यसको अभ्यास गर्नु छ है भन्ने कुराबाट काम थाल्नु पर्यो। त्यस्तै गरी यसका अरू जिम्मेवारीमा रहेका पदाधिकारी हुन्छन्, दलका चाहिँ सचेतकहरू, प्रमुख सचेतकहरू, संसदीय समितिका सभापतिहरू हैन, सभामुख, उपसभामुख, राजनीतिक दलका नेताहरू, यो समग्रमा यसका चाहिँ सचेतक, यसका एक्टरहरू भन्छु मैले हैन, त्यो एक्टरहरूले आफ्नो कोर फङ्सन के हो र त्यसको लिमिटेसन के हो हैन, यति दुईटा कुरालाई चाहिँ पहिले आफू क्लियर हुने, मनन गर्ने भनौँ न हैन, गर्यो भने चाहिँ यो गाह्रो चिज पनि छैन फेरि।
सचेतक। तर संसदीय अभ्यासमा आफूलाई अभ्यस्त गराउनु चाहिँ निकै ठुलो चुनौती नै पूर्ण कुरा रहेछ होइन?
अब यो चाहिँ राजनीतिक संस्कृतिसँग जोडिएको, हामी कस्तो संस्कृति निर्माण गर्न चाहन्छौँ, किनभने राजनीतिक प्रणालीमा चाहिँ राजनीतिक संस्कृति अभिन्न अङ्ग हो। कुनै पनि देशको राजनीतिक प्रणालीको कुरा गर्नुभयो भने त्यो देशको इतिहास, त्यो देशको चाहिँ जियोपोलिटिक्स हैन, त्यो देशमा तत्काल कायम रहेका राजनीतिक शक्तिहरूको सन्तुलनको अवस्था हैन, अनि यो चाहिँ पोलिटिकल कल्चर, यो सबैलाई समग्रतामा हेरियो भने बल्ल एउटा प्रणालीको एउटा चाहिँ पिक्चर देखिन्छ क्या। अनि त्यो प्रणालीभित्र आफूलाई कहाँनिर उभ्याउने हो हैन, त्यो प्रणालीमा निश्चितै रूपमा केही सुधार गर्नु पक्षहरू हुन्छन्, केही छोड्नै नहुने त्यसका चाहिँ कोर मान्यताहरू हुन्छन् हैन, केही चिजहरू मतलब चाहिँ फेरि समय सापेक्ष पनि हुन्छन् हैन। प्रतिपक्षमा हुँदा र सत्ता पक्षमा हुँदाखेरि चाहिँ मूल दृष्टिकोणमा तलमाथि हुनु हुँदैन, तर गर्ने व्यवहारमा कतिपय कुराहरू प्रतिपक्षमा हुँदाखेरि चाहिँ माग गर्ने ठाउँमा, प्रश्न गर्ने ठाउँमा हुन्छ होला भने हुन्छ भने अब सरकारमा हुँदा त फेरि त्यसको जवाब दिनुपर्ने ठाउँमा हुन्छ हैन। त्यसकारण जिम्मेवारी चाहिँ फरक हुन्छ।
सत्तारूढ दलका सांसदले आफूलाई क्रान्तिकारी अनुभूति भइराखे पनि हामी चाहिँ दिने ठाउँमा छौँ है भन्ने चाहिँ बुझिराख्नुपर्ने रहेछ होइन संसदभित्र छिर्दा।
अब त्यसमा चाहिँ संसद र सरकारलाई हामीले अलिकति छुट्याएर हेर्नुपर्छ। संसद चाहिँ प्रतिपक्षको, चाहिँ सरकार चाहिँ सत्ता पक्षको भनिएको छ हैन।
भनिएको छ।
त्यसको चाहिँ त्यो कसरी आयो भन्ने कुराको फेरि एउटा त्यसको लामो दृष्टिकोण छ हैन, लामो त्यसको चाहिँ अभ्यास पनि छ। तर त्यसको मूल कुरा चाहिँ के भन्दाखेरि चाहिँ प्रतिपक्षले चाहिँ प्रश्न गर्छ, सरकारका कामहरूलाई आलोचनात्मक दृष्टिकोण राख्छ हैन, सरकारलाई संसद मार्फत जनताप्रति धेरै उत्तरदायी गराउन प्रयत्न गर्छ। भनेपछि यसले खुल्लापनको अलिकति एडभोकेसी गर्छ, गर्नुपर्छ। मैले चाहिँ यो आजको सत्तापक्ष र आजको प्रतिपक्षको मात्रै कुरा भनिरहेको छैन, समग्रतामा।
यो समग्रतामा
अनि सत्तापक्ष भन्ने बित्तिकै अलिकति उसको हातमा चाहिँ सरकार हुन्छ। अनि अलिकति हामीले यो 48 देखिको तपाईँले कुरा गर्नुभयो, जहिले जुन सरकारमा आउँदा पनि सत्तापक्ष अथवा अझ एक्जिक्युटिभ प्रधानमन्त्री मन्त्री भइसकेपछि चाहिँ मैले भटाभट काम गर्थेँ, डेलिभरी दिन्थेँ, यो संसदबाट चाहिँ अलिकति अल्झाउने काम भयो मलाई, यो चाहिँ यो संसदमा अल्झियो भनेर संसदलाई चाहिँ अलिकति झ्याउ झन्झटको रूपमा लिने कुरा चाहिँ यो आजको समस्या होइन,
यो हरेक सत्ताले त्यो मानिरहन्छ।
त्यो सत्ताको नेचर हो। त्यही पार्टी चाहिँ प्रतिपक्षमा आउँदा उसले मतलब पार्लियामेन्टको फङ्सनको कुरा गर्छ होइन, अनि जवाबदेहिताको कुरा गर्छ होइन त।
गर्छ,
त्यही व्यक्ति चाहिँ जब सरकारमा पुग्छ अथवा मन्त्री हुन्छ भनेपछि मन्त्रीको त काम हुन्छ नि जति बेलै संसदमा पुगेर हुन्छ र भन्ने दृष्टिकोण राखेको अथवा कतिले त मुखै खोलेर भन्नुभएको तपाईँ हामीले सुनेकै छौँ त भनेपछि बोलाइरहन्छन् भनेपछि यसले आजको कहाँ छ होइन, मतलब यो त रुटिन हो, मतलब चाहिँ आज प्रतिपक्षमा भएको भोलि सत्तापक्ष होला, सत्तापक्षमा भएको भोलि प्रतिपक्षमा पुग्ला, राजनीतिक दलहरूको निर्माण र विनिर्माणको क्रम पनि चलिरहन्छ।
सरकारमा पुग्छ, बोलाइरहन्छन् होइन।
तर यो नेचर जुन हुन्छ नि, सत्ताको नेचर र प्रतिपक्षको नेचरमा चाहिँ थोरै सुधार गर्नुपर्ने ठाउँ छ। प्रतिपक्षले पनि मैले आज जे प्रश्न उठाउँछु त्यो भोलि म सत्तापक्ष हुँदा मैले नै जवाफ दिनुपर्छ भन्ने कुरा हेक्का राख्नु राम्रो हुन्छ होइन। सत्तापक्षले गर्ने प्रत्येक व्यवहारमा चाहिँ हिजो मैले के भनेर आएको थिएँ, भोलि योभन्दा बाहिर रहँदा मैले के भन्छु फेरि भन्ने कुरालाई चाहिँ ख्याल गरियो भने त एउटा असल राजनीतिक संस्कृतिको निर्माण भइहाल्छ नि।
प्रतिपक्ष पनि रचनात्मकको कथा माग्छ होइन त्यहाँ संसदमा।
प्रतिपक्षसँग चाहिँ रचनात्मकता मात्रै होइन कि नैतिक बल मूल कुरा हो। अहिलेको प्रतिपक्षलाई परेको समस्या भनेको चाहिँ जे प्रश्न उहाँहरूले उठाउनुहुन्छ जनताले हिजो तपाईँले के गर्नुभएको थियो भनेर चाहिँ प्रतिप्रश्न सोधिरहेछ। त्यसकारण मैले त एउटा के भन्ने गरेको छु भन्दाखेरि सत्ता पक्ष मात्रै नयाँ भएर पुग्दो रहेछ, प्रतिपक्ष पनि नयाँ हुनु पर्दो रहेछ, ताकि यो चाहिँ हिजो तिमीले के गरेको थियौ भन्ने कुरा प्रश्न नआओस्।
त्यस्तै म
हामी अलि अगाडि गएर यो समृद्ध खालको यो चाहिँ संसदीय अभ्यासमा हेर्नुभयो भने सरकारबाट फर्किएपछि पूर्व प्रधानमन्त्री चाहिँ विपक्षी दलको नेता भएको बेलायत लगायतका देशहरूमा मेरो अध्ययनमा मैले पाएको छैन। भनेको सरकारमा असफल भयो, असफल त मान्नु पर्यो, एक्जिट हुनु आफैमा होइन त, भनेको फेरि त्यसलाई म धेरै नेगेटिभ रूपमा पनि लिन्न, किनभने सगरमाथा चढ्ने पनि सधैँ त्यहाँ बसिरहँदैन होइन त।
एक्जिट हुनु भनेको असफल हुनु।
यो राजनीतिक दल अथवा कुनै पनि नेताको सान्दर्भिकता सधैँ रहिरहँदैन। आज सान्दर्भिकता कम भएको
तर विश्वमा चाहिँ एकपटक सत्ताको प्रमुख भएको मान्छे विपक्षी दलको नेता भएर सामान्यतया हुँदैन, हामी चाहिँ बारम्बार भइरहेछ।
सामान्यतया हुँदैन। त्यो हो, त्यो हुनुको कारण के हो भन्दाखेरि त हिजो आफै प्रधानमन्त्री भएको वा चाहिँ आफैले सत्ता चलाएको व्यक्तिले त मतलब चाहिँ नयाँ प्रधानमन्त्रीलाई अथवा नयाँ सरकारलाई प्रश्नै गर्न सक्दैन, त्यो प्रश्नको नैतिक बल नै हुँदैन। त्यसकारण जनतामा जाने, टेस्टेड हुने, जनताले जिम्मेवारी दिए भने मतलब चाहिँ प्रधानमन्त्री हुने होइन। अझ अहिले पछिल्लो बेला अभ्यास भएको चाहिँ प्रधानमन्त्री प्रोजेक्ट गरेर चाहिँ गएको हामी छिमेकी मुलुकमा पनि देख्छौँ, अरू कतिपय मुलुकहरूमा पनि मतलब प्रणाली पार्लियामेन्टेरियन भए पनि यो चाहिँ प्रेसिडेन्सियल सिस्टममा जस्तो चाहिँ आगामी सरकार फलानाको नेतृत्वमा भनेर चाहिँ सरकारमा चाहिँ जाने सरकार बनाउने होइन। यो अभ्यास हामी कहाँ नि अहिले मात्रै होइन नि, यस अगाडि नै एक दुईपल्ट भइसक्यो हो नि। 56मा चाहिँ नेपाली काङ्ग्रेसले कृष्णप्रसाद भट्टराईलाई प्रधानमन्त्रीको रूपमा अगाडि सारेर चाहिँ चुनाव लडेको हो होइन। त्यस्तै गरी अघिल्लो पल्टको वाम गठबन्धनले नि एउटा कुरा चाहिँ प्रोजेक्ट गरेर चाहिँ लडेको हो होइन। त्यसरी जनमत प्राप्त गरिसकेपछि जतिन्जेल हुन्छ आफ्ना कमिटमेन्ट चाहिँ पुरा गर्ने, संसदको विश्वास छन्जेलसम्म प्रधानमन्त्रीको रूपमा चाहिँ मुलुकको चाहिँ सेवा गर्ने र त्यहाँबाट बाहिरिएपछि चाहिँ प्रतिपक्षी दलको नेता त त्यहीँभित्र पनि अर्को हुन्छ नि, ताकि उनले चाहिँ नयाँ दृष्टिकोण ल्याउन सकोस्, सरकारलाई चाहिँ नैतिक रूपमा बलियो गरी अथवा एउटा प्रश्न सत्तालाई सोद्धा पाँचवटा प्रश्न आफूतिर नफर्कने गरी प्रश्न सोध्ने ल्याकत भएको प्रतिपक्ष जब हुन्छ त्यति बेला चाहिँ संसद बढी भाइब्रेन्ट हुन्छ जस्तो मलाई लाग्छ।
जस्तै अहिले अब नेकपाको पुष्पकमल दाहालै हुनुभयो, लामो समय सत्तामा रहनुभएको, उहाँले संसदीय दलको त अर्को बनाएको भए प्रभावकारी हुने रहेछ होइन?
हजुर हजुर। अब संसदमा चाहिँ लामो हजुर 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 हजुर
बुझ्ने भाषामा भनेको मैले, मेरो प्रचण्डप्रति लेना देना त छैन होइन, उहाँ हुनै पर्ने र हुनै नहुने भन्ने मेरो धारणा छैन, तर संसदीय अभ्यासलाई हेर्ने हो भने चाहिँ किन उहाँ त लामो समय सत्तामा बसेर राम्रो गरेको र नराम्रो गरेको दुइटै जस र अबजसको भागीदार त उहाँ बोकिरहनु भएको छ भारी।
हजुर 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 हजुर। अघि मैले लामो व्याख्या गरेको कुरालाई तपाईँले प्रश्नको रूप दिइदिनु भयो होइन। व्यक्ति विशेषमा नगइकन भन्दाखेरि राजनीतिमा चाहिँ भर्ती र अवकाशको एउटा चाहिँ सिस्टम हुनु पर्यो। राजनीतिक भर्ती कहाँबाट सुरु हुन्छ होइन, यो युथको मोटामोटी युथको कुन उमेर समूहबाट चाहिँ त्यो प्रक्रियामा प्रवेश गर्ने हो होइन। फेरि बिचमा छड्के प्रवेश पनि हुन्छ, प्रोफेसनलहरू बिचमा पनि प्रवेश गर्छन् भनेपछि कहाँ गएपछि चाहिँ अवकाश हुने हो।
आउँछन् होइन।
म त संसदीय दलको नेता मात्रै होइन, एउटा व्यक्ति पटक पटक प्रधानमन्त्री भइसकेपछि होइन, अथवा सामान्यतः दुईपल्ट प्रधानमन्त्री भइसकेपछि त्यो अवधि जतिसुकै होस् न होइन, त्यो अवधि चाहिँ म यतिपल्ट भएर भएको हुन्छ र यति दिन मात्रै भने अथवा सक्दा त अझ दिन र रातलाई पनि छुट्याएर गनेर मेरो चाहिँ पुगेको छैन भनेपछि त सर्वगुण सम्पन्न कोही पनि हुँदैन हैन, जादुको छडी कोहीसँग पनि हुँदैन हैन।
हुँदैन।
जिम्मेवारी पाएको बखत इमान्दारीपूर्वक त्यो जिम्मेवारी पुरा गर्ने हो हैन। त्यसपछि त्यो विरासत लिएर बिदा हुनुभयो भने कोही पनि नेताको चाहिँ सम्मान बाँकी रहन्छ।
भनेपछि नेपाली राजनीतिको बर्बादी चाहिँ पदमा पुगेकाहरूले पद छोड्दै नछोड्ने,
जमेको पानीभन्दा बगेको पानी सफा त हामी देखिरहेका छौँ त राजनीतिमा चाहिँ। यसको मतलब यो पुराना नेताहरू, विगतका नेताहरू चाहिँ एकदमै सबै खराब हैन, उहाँहरूले मात्रै देश बर्बाद पारेको हैन, भविष्यमा आउने चाहिँ सबै राम्रा आउलान् अथवा युथ चाहिँ एकदमै राम्रो मात्रै हुन्छन्, गतिला हुन्छन् भन्नेमा मेरो विश्वास छैन हैन, नराम्रा हुन्छन् हो।
गतिला हुन्छन् भन्ने पनि होइन। कुनै युथ राम्रा हुन्छन्, कुनै नराम्रा हुन्छन्, कुनै पुराना राम्रा छन्, कुनै नयाँ राम्रा छन्।
तर त्यसमा चाहिँ एउटा नयाँ युगको एउटा चाहिँ युग सापेक्ष हैन, हामीले गर्ने कुरा र हाम्रा भाइ बहिनीले गर्ने कुरा, हाम्रा छोराछोरीले गर्ने कुरामा चाहिँ फरक पाउँछौँ नि त हैन। देशको जनसङ्ख्यालाई हामीले चाहिँ डिभाइड गरेर हेऱ्यौँ भने पनि सबैभन्दा बढी जनसङ्ख्या कसको छ भन्दा त युथकै छ नि त हैन। अनि यो चाहिँ सपना देख्ने काम पनि उसले गर्छ, उसँग इनर्जी पनि बढी हुन्छ भन्दाखेरि युथहरू आउन् त्यहाँबाट राम्रो होला भन्ने अपेक्षा पनि छ हैन। सँगसँगै फेरि यो चाहिँ हामीले पोलिटिकल कल्चर, पोलिटिकल सिस्टम कस्तो बनाउँछौँ हैन। 48 सालको निर्वाचनलाई तपाईँले फर्केर हेर्नुभयो भने पुरानो पार्टीको रूपमा नेपाली काङ्ग्रेसका त्यति बेलाका सांसदहरू चाहिँ अलिकति उमेरले बढी उमेरका हैन, तत्कालीन एमालेका सांसदहरू चाहिँ एकदमै युवा हुनुहुन्थ्यो हैन।
थिए 45 हाराहारीका 40-45 का थिए धेरै जस्तो।
कति कति तपाईँ हामीले चिनेका नेताहरू त 28 वर्षको हैन, केही त 25 वर्षको पनि हुनुहुन्थ्यो है। त्यो 40 मुनिको सङ्ख्या उल्लेख्य थियो हैन त। तपाईँ 62-63 को आन्दोलन पछाडि यो चाहिँ रूपान्तरित व्यवस्थापिका संसद जुन पुनर्स्थापित प्रतिनिधि सभाबाट तत्कालीन विद्रोही माओवादीलाई समेत प्रतिनिधित्व गरेर बनाइयो, त्यसमा मात्रै होइन, त्यसपछि भएको निर्वाचनमा संविधान सभामा हेर्नुभयो भने पनि सबैभन्दा बढी युथ प्रतिनिधित्व चाहिँ तत्कालीन नेकपा माओवादीको थियो हैन।
संविधान सभामा
अब आज हेर्नुभयो भनेदेखि चाहिँ माओवादीको अथवा एमालेको हेर्नुभयो भनेदेखि चाहिँ काङ्ग्रेसको बराबरी छ। भनेको त यो के कारणले भयो भन्दा अघि मैले भनेको भर्ती र अवकाशको प्रणाली भएन हैन।
विकास नभएको।
त्यसको मतलब आज जानुभएका युवाहरू पनि त भोलि वृद्ध हुनुहुन्छ। म उहाँहरूलाई, मेरो उमेर समूहका साथीहरू धेरै हुनुभएको हुनाले म व्यक्तिगत रूपमा पनि आग्रह गर्न चाहन्छु, तपाईँहरूले एउटा अवकाशको पहिले योजना बनाउनु होला काम गर्दाखेरि। यो हो कहिले हो यो, म पहिलोचोटि चाहिँ अब म एज अ एमपी इलेक्टेड भएको छु भने म कतिपल्ट एमपी हुने हो हैन।
एक्जिट पोइन्ट कहिले हो?
कसैले मन्त्रीको जिम्मा पाउनु भएको छ भनेदेखि चाहिँ कतिपल्ट मन्त्री हुने हो हैन। एकपल्ट सांसद निर्वाचित भएकोले हैन, दोस्रोपल्ट चाहिँ सांसद मात्रै होइन, कम्तीमा म एक्जिक्युटिभ तहमा मन्त्री हुन सक्ने अथवा त्यो मन्त्रीभित्र पनि खास मन्त्रालयको चाहिँ म लिडरसिप हुने र त्यो लिडरसिपमा पुगेर त्यसको डेलिभरी गर्ने चाहिँ योजना, सपना, तदनुसारको कार्ययोजना हुनु पर्यो। त्यसै गरी म हुन सक्यो भने यति समयमा चाहिँ मुलुकको नेतृत्वमा पुग्छु म। सबै त नेतृत्वमा पुग्दैनन् हैन। पुगिनँ भने के गर्छु भन्दा म अवकाश लिन्छु। अवकाश लिएपछि म चाहिँ सामाजिक क्षेत्रको कुन जीवनमा फर्कने हो हैन। त्यो योजना भयो भने चाहिँ राजनीतिमा भएका आधा विकृति चाहिँ त्यसले चाहिँ समाप्त पार्छ जस्तो मलाई लाग्छ।
अब म तपाईँलाई सशक्त सत्तापक्ष रचनात्मक प्रतिपक्षको सन्दर्भमा हिजो संसदको दृश्यमा लान्छु।
हजुर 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 हजुर
अब सशक्त रचनात्मक प्रतिपक्ष भूमिका निर्वाह गर्नुभएका हर्क साम्पाङजीले हिजो के गर्नुभयो भन्दा सबभन्दा पहिला टोपी खोल्नुभयो संसदमा।
हजुर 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 हजुर
त्यसपछि अब त्यो पाइन्ट कसरी मिलाउनु भयो त्यो दृश्य अहिले मैले भन्दिनँ, तपाईँहरू हेर्न सक्नुहुन्छ होइन।
हजुर हजुर
त्यसपछि हाउभाउसहित उहाँ बहिष्कार गरेर हिँड्नुभयो र सँगसँगै सत्तापक्षका होइन माइतीघर मण्डला कब्जा गरेर त्यो पृष्ठभूमिबाट होइन माइतीघरको आन्दोलनको पृष्ठभूमिबाट संसद छिर्ने सौभाग्य प्राप्त गर्नुभयो भने त खगेन्द्र सुनारले त्यहाँ प्रतिपक्षको तेजोवध गर्नुभयो र संसदीय मामिला बुझेका पत्रकारिताको पृष्ठभूमिबाट संसद छिर्नुभएका रास्वपाकै सांसद क्रान्तिशिखा धितालले लगेर थुमथुम्याउनुसम्मको परिस्थिति पर्यो।
हजुर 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 हजुर।
त्यो दृश्य हेर्दा अब संसद के भिडन्तको थलो बन्ने खतरातिर उन्मुख हो?
होइन, यो संसदमा चाहिँ हो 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 अब हजुर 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 हजुर।
त्यो दृश्य मैले त्यो दृश्यसँग जोडेर त मलाई भनिरहेको छु है यो कुरा। मलाई चाहिँ हिजै हुन्छ कि जस्तो लागिरहेको थियो होइन।
यो चाहिँ मैले अघिको प्रश्नमा पनि यसको अलिकति सङ्केत गरेँ यहाँलाई, मेरो त्यति बेला पनि यो दृश्य थियो मेरो ब्याक अफ the माइन्डमा होइन।
मैले त्यो सिनै पेस गरेँ।
यो हो आफ्नो आफ्नो भूमिका के हो भन्ने कुरामा अलिकति सोच्न सुरु गर्नु पर्यो होइन।
प्रतिपक्ष छ, प्रतिपक्षले कुरा राख्छ होइन, आफ्नो कुरा ठिक ढङ्गले राख्न सकेन अथवा आफ्नो प्रतिपक्षको जुन दायरा हो त्यो दायरा नाग्यो भने प्रतिपक्षलाई पनि जनताले हेरिरहेका छन्। प्रतिपक्ष पनि सबै कुराको अन्तिम निर्णयकर्ता होइन, होइन, अन्तिम निर्णयकर्ता त जनता हुन्। त्यसकारण यदि प्रतिपक्षले अलिकति सीमा नाग्न खोजेका छ भने सत्ता पक्षले त्यहाँ हस्तक्षेप गरिरहनु परेन, जनताले देखिरहेका छन् नि होइन। त्यस्तै गरी सत्ता पक्षले अलिकति चाहिँ बल मिच्याइ गर्यो भने यहाँ बल मिच्याइ भइरहेछ है भन्ने चाहिँ प्रतिपक्षको कर्तव्य हो होइन। त्यो कुरा बताइदिनुपर्छ। त्यसको चाहिँ सत्ता पक्षले चाहिँ बल मिच्याइ कहाँ गर्यो, कसरी गर्यो, गर्नु पर्थ्यो चाहिँ के भन्ने कुरा बताउने, माग गर्ने चाहिँ जिम्मेवारी रचनात्मक प्रतिपक्षको हो। त्योभन्दा नागेर फेरि सत्तापक्षलाई कुनै कुरामा चाहिँ बन्धक बनाउने होइन, बाध्य पार्ने होइन, संसदलाई नै चाहिँ अवरुद्ध गर्ने बाटो चाहिँ फेरि अघि मैले भनेको सुसंस्कृत संसदीय प्रणालीको अङ्ग होइन।
त्यस्तै यसमा अब हामीले समानान्तर राज्य सत्ता सञ्चालन गरेर आएका माओवादीलाई पनि यो संसदले ठेकिसकेका हो नि त होइन।
हजुर हजुर हजुर
मान्छे त मौका परे काट्छु नि भन्न हिँड्थे होइन, भएन।
हजुर
त्यति बेला अब अहिले सुभाष नेम्वाङको पनि सन्दर्भ होइन आइरहन्छ।
हजुर
अब सभामुख अहिलेको परिस्थिति हेर्दाखेरि पनि केही त्यही पृष्ठभूमि नभए पनि त्यही ह्याङओभरबाट आएका कतिपय सांसदहरू दुवैतर्फ देखिन्छ नि त।
हजुर हजुर।
यो अहिलेको सभामुखको भूमिका चाहिँ यहाँ कस्तो देख्नुहुन्छ तपाईँ
होइन, सभामुख गरिमामय पद र यसको असाधारण अधिकार छ संसदभित्र होइन।
संसदभित्र?
अनि जोसँग बढी अधिकार छ उसको कर्तव्य पनि त्यति नै बढी हुन्छ। अघि तपाईँले धारिलो हतियार तपाईँले बोक्नु भएको छ भने तपाईँ बढी नै सतर्क हुनुपर्छ है। र यो संसदको जुन सभामुखको जुन अधिकार छ, हर चिज सभामुखले गर्ने, सांसद कहाँ बस्ने भन्दा सभामुखले तोकेको ठाउँमा बस्ने, कति बेला बोल्ने भन्दा सभामुखले अनुमति दिएपछि बोल्ने होइन, के चिज गर्ने भन्दा सभामुखले भनेअनुसार गर्ने होइन, कार्यविधिमा यो लेखेको छ योभन्दा भिन्न गर्नु पर्यो भने सभामुखको आदेश अनुसार गर्ने होइन, बाधा अड्काउ पर्यो भने सभामुखले चाहिँ फुकाउने होइन, सभामुखले गलत आचरण गरेकोमा चाहिँ त्यसका विरुद्धमा गरिने प्रस्तावमाथिको छलफलमा बाहेक सभामुखको कुनै पनि क्रियाकलाप वा चाहिँ भनाइमा गराइमा चाहिँ प्रश्न उठ्न नपाइने होइन।
खुकुरी बोकेर हिँड्नेले
यो विशेषाधिकार युक्त सभामुख भनेको चाहिँ मैले यसलाई दुईटा धारको तरबार भन्ने गरेको छु। त्यो दुईटा धारको तरबार चाहिँ ठिक ढङ्गले चलाइयो भने त्यसले चाहिँ सुरक्षा गर्छ होइन, यहाँ चाहिँ प्रणालीको सुरक्षा गर्छ होइन, सरकारको पनि सुरक्षा गर्छ भन्छु म होइन, अनि त्योभन्दा बढी जनताका सपनाको सुरक्षा गर्छ, किनभने यो त जनताका सपना त आवधिक रूपमा संसदलाई हस्तान्तरण गरिएको छ नि त होइन।
गर्छ।
त्यसलाई चाहिँ अलिकति जानिएन, थोरै मात्रै तलमाथि भयो भने पनि त्यसले चाहिँ ठुलो दुर्घटनामा चाहिँ मुलुकलाई पुर्याउँछ।
पछि सभामुखको त्यहाँ त्यो चेयरमा बसुन्जेल सभामुखको बोली पनि कानुन हो।
हजुर, अब सभामुख चाहिँ दलीय पृष्ठभूमिबाट आए पनि सभामुख निर्वाचित भएपछि दल छोड्नुपर्छ होइन। हामीले चाहिँ अमेरिकन प्रणालीमा चाहिँ सभामुख आफैमा हाउसको लिडर हुन्छ होइन, हाम्रोमा त हाउसको लिडर प्रधानमन्त्री हो। भनेपछि सत्ता पक्षबाट चाहिँ जे भन्नुपर्ने, जे गर्नुपर्ने, जे रणनीति लिनुपर्ने होइन, प्रतिपक्षलाई चाहिँ कहिले चित्त बुझाउनु पर्ला, कहिले फकाउनु पर्ला, कहिले अलिकति गलाउनु पर्ला, त्यो सरकारले गर्छ, सत्ता पक्षले गर्छ। अनि सरकारको भनाइहरू राख्नका निम्ति त्यहाँ चाहिँ सत्ता पक्षको प्रमुख सचेतक सचेतक हुनुहुन्छ होइन। यसपल्ट त उहाँहरूले दल अलि ठुलो भएको हुनाले चाहिँ सचेतक पनि दुईटा बनाउनु भएको छ। भनेपछि त्यो उहाँहरूको तर्फबाट गर्नुपर्ने भूमिका त उहाँहरूले गरिहाल्नुहुन्छ होइन। त्यस्तै गरी प्रतिपक्षको पनि, प्रतिपक्षका दलका नेता छन्, पदाधिकारीहरू छन् होइन, प्रतिपक्षले पनि संसदीय आफ्ना चाहिँ अधिकार क्षेत्रहरूको पालना चाहिँ जिम्मेवारी पुरा गर्ने कुरा चाहिँ उहाँहरूको यो आफ्नो स्थापित प्रणालीभित्रबाट गर्ने हो होइन। त्यसमा चाहिँ सभामुखको दायित्व भनेको तटस्थ, अभिभावकीय र लचिलो। संसदमा द्वन्द्व हुन्छ होइन, त्यो द्वन्द्वलाई चाहिँ संसदले निकास दिनुपर्छ। त्यो गरेपछि सभामुखले चाहिँ जब पोजिसन आफैले बनाउँछ अनि प्रणाली अप्ठ्यारोमा पर्छ होइन। सत्ता पक्ष र प्रतिपक्षका पोजिसनहरूका बीच चाहिँ सभामुखले सहजीकरण गरिदिने, गाँठो फुकाइदिने।
जस्तै यस सन्दर्भमा हिजो प्रधानमन्त्री चाहिँ संसदमा अनुपस्थित रहनुभएको र राष्ट्रपतिज्यूले सरकारको नीति तथा कार्यक्रम पढी वाचन गरिदिइरहँदा प्रधानमन्त्री फुत्त उठेर चाहिँ
हजुर हजुर हजुर
निस्किनु भएको विषयमा सभामुखले टुलु टुलु मात्रै हेरिरहनु भयो भन्ने आरोप विपक्षीहरूले उठाउनु भएको छ।
हजुर हजुर
यहाँ के गर्नुपर्छ सभामुखले?
अब यो व्यक्तिको आफ्नो स्टाइल आफ्नो ठाउँमा छ हैन, फेरि हामी कुन प्रणालीमा छौँ भन्ने कुरा त हामी यो कार्यक्रमको केन्द्रमा छलफल गरिरहेछौँ नि त हैन। त्यो प्रणालीले निश्चित रूपमा खास खालको प्रोटोकल, खास खालको डेकोरम, खास खालको अभ्यासको माग गर्छ हैन। त्यो अभ्यासले मुलुकलाई अगाडि बढाउनै केही कुरा बाधा परेको रहेछ हैन, मुलुकको समृद्धि, शान्ति र स्थायित्वको आधारमा नै त्यसले असर गरिरहेको रहेछ भने त्यसलाई चाहिँ सामूहिक प्रयत्नद्वारा परिमार्जन पनि गर्नुपर्छ हैन। त्यस्तो अवस्थामा बाहेक असल अभ्यासहरू छन्, त्यो सबैले आफ्नो ठाउँबाट पछ्याउनुपर्छ। त्यसकारण त्यो पछ्याउनका निम्ति कहीँ कमी भएको छ भने प्रतिपक्षको त धर्मै भयो, यहाँनिर कमी भयो, यो चाहियो भनेर माग गर्ने हैन, र त्यो माग सुनेर हैन उचित के हो त्यसका लागि सभामुखले मेरो ध्यानाकर्षण भयो भन्न सक्नुहुन्छ हैन, सरकारको ध्यानाकर्षण भयो गराउँछु भन्न सक्नुहुन्छ, यति समयमा यो चिज, यति समयमा यो चिज गर्नु भनेर चाहिँ रुलिङ गर्न सक्नुहुन्छ।
माग गर्ने, रुलिङ भन्ने छ हैन,
यो सबै चाहिँ सभामुखको अधिकार क्षेत्रको कुरा हो। तर अघि मैले भने सभामुखको अधिकार क्षेत्र असाधारण भएको हुनाले सभामुख एक्लैले यो निर्णय नगर्ने हाम्रो अभ्यास छ। यसका लागि सभामुखको लाई सहयोग पुर्याउनका लागि गठित कार्यव्यवस्था परामर्श समिति छ।
कार्यव्यवस्था,
त्यहाँ चाहिँ संसदमा प्रतिनिधित्व गर्ने सबै दलहरूको स्ट्रेन्थ अनुसारको प्रतिनिधित्व छ। भनेपछि पार्लियामेन्टमा कुनै इस्यु आयो भने, समस्या पर्यो भने उहाँले अभ्यास पनि गर्नुभयो, हिजो हाउसलाई स्थगित गरेर इन्फर्मल्ली चाहिँ उहाँले आफ्नो चेम्बरमा छलफल गर्नुभयो होइन।
त्यसलाई कसरी समाधान?
हो, त्यो छलफल भनेको चाहिँ द्वन्द्व समाधानको असाध्यै उपयुक्त प्रणाली हो। त्यहाँ चाहिँ
तर विपक्षीहरूले रुलिङ चाहिँ गरिदिनु भएन भन्ने आरोप लागेको छन् सभामुखमा, त्यहाँ चुक्नुभयो
अब सभामुखले चाहिँ कुन विषयमा रुलिङ गर्ने कुन विषयमा रुलिङ नगर्ने भन्ने कुरा चाहिँ अलिकति चाहिँ स्वविवेकीय अधिकार पनि हुन्छ होइन।
हुन्छ
अब ठ्याक्कै हिजोको विषयमा जाँदाखेरि म एउटा सन्दर्भ उल्लेख गर्छु। कहिलेकाहीँ चाहिँ कुनै रुलिङ चाहिँ तत्काल गर्ने कि अलिकति समय पर्खेर गर्ने भन्ने पनि हेरिएको वा मूल्याङ्कन गरिएको हुनसक्छ।
अथवा
म आउँछु है, हुनसक्छ। तपाईँले रुलिङ गरिसकेपछि त्यो रुलिङको चाहिँ इमिडिएट पालना हुनुपर्छ। त्यसकारण जस्तो कानुन बनाउँदा अथवा कुनै चाहिँ निर्णय गर्दा त्यो चाहिँ कार्यान्वयन योग्य हुनुपर्छ भन्ने पनि अर्को पाटो छ क्या। त्यसकारण चाहिँ एकैचोटि रुलिङ गरेर स्थिति अलिकति भड्किन्छ भन्ने यदि सभामुखलाई लाग्यो कि त होइन,
अथवा उहाँको मुटुको कुनामा पूर्व रास्वपाको नेता, आफ्नो पार्टीको वरिष्ठ नेता प्रधानमन्त्रीप्रति अलि माया मोह पो धेरै गर्नुभयो कि त?
त्यो कुरालाई चाहिँ यदि उहाँले रास्वपाको, यदि भन्दा पनि उहाँले पक्कै रास्वपाको हित चिताउनुहुन्छ त्यो पृष्ठभूमिबाट आएको हुनाले होइन, त्यो हित चिताउनु र हित गर्नु चाहिँ फरक कुरा हो होइन। यदि उहाँले आफ्नो भूमिकालाई प्रभावकारी बनाउनु भयो भने त्यो रास्वपाको हित हुन्छ, किनभने त्यो पुँजी त रास्वपाको भयो नि। हामीले विगतका कतिपय असल सभामुखको नाम लियौँ भने जुन उहाँहरूले चाहिँ मानक स्थापित गर्नुभयो होइन, त्यो मानक स्थापित गरेको कुराले त त्यो उहाँहरूको पोलिटिकल स्कुल छ होइन, सुभाष नेमाङ होइन, नाम अवश्य अवश्य त्यसमा
दमननाथ ढुङ्गाना र सुभाष नेम्बाङ दुईजनाको नाम नेपालको संसदीय इतिहासमा, र कृष्ण प्रसाद 15 साल जाँदा कृष्ण प्रसाद भट्टराई पनि आउँछ।
अब त्यसको बारेमा चाहिँ हामी अब अलिक कम जानकार छौँ होइन। अब दमननाथ ढुङ्गाना र सुभाष नेमाङ त हामीले भोगेको भयो होइन। अब नाम नलिउँ, त्योभन्दा पछाडि हामीले किसिम किसिमका सभामुखहरू ज्यू पनि चाहिँ भेट्यौँ होइन। त्यसकारण अहिलेको सभामुखले पनि होइन यो कुन बाटो लिने भन्ने उहाँको आफ्नो व्यक्तिगत प्रतिबद्धताको कुरा हो। मलाई अपेक्षा छ उहाँले चाहिँ अहिले हामीले नाम लिएकाहरूको भन्दा पनि असल मानक स्थापित गर्नुहुन्छ, भइदिनुहोस् भन्ने चाहिँ शुभकामना छ।
भइदिनुहोस् भन्ने शुभकामना पनि दिउँ।
र त्यसो गर्दाखेरि चाहिँ सबैभन्दा बढी राष्ट्रिय स्वतन्त्र पार्टीलाई हित हुन्छ, किनभने उहाँ त राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ इनिसिएटर, संस्थापक भन्दा पनि बढी त्योभन्दा अगाडिको इनिसिएटर होइन, यसको चाहिँ एकदम वरिष्ठ नेताहरूमध्येको चाहिँ एक होइन त।
एक
भनेपछि यहाँबाट उहाँले जे प्रणाली स्थापित गर्नुहुन्छ, जुन सुसंस्कृत राजनीतिक प्रणालीको एडभोकेसी गर्नुहुन्छ, संसदीय प्रणालीमा जे जे मानकहरू स्थापित गर्नुहुन्छ त्यो त भोलि सबै रास्वपाको हुन्छ। त्यसकारण त्यो गर्ने हो कि विगतमा मैले नाम नलिएका केही सभामुखहरूले जसरी मतलब चाहिँ अलिकति संसदलाई कहिले सरकारको चाहिँ छायाको रूपमा सीमित राखिदिने, कहिले आफ्नो गरिमामय पदको एउटा गरिमालाई चाहिँ विवेक बन्द गरिदिने वा अमुक नेताको चाहिँ अधीनस्थ चाहिँ पारिदिने होइन, त्यसको मर्यादाभित्र गर्नुपर्ने कामभन्दा अरू काममा चाहिँ केन्द्रित हुने जस्ता
विवेक बन्दकै राखिदिने, प्रक्षेपण गरिदिने। भनेपछि सभामुखको भूमिकाले पनि रास्वपाको सरकारको सफलता र असफलता प्रतिबिम्बित हुने रहेछ, होइन?
एकदमै संसद प्रभावकारी हुन सक्यो भने हैन सरकार त प्रभावकारी हुन्छ। किनभने म तपाईँलाई उदाहरण दिन्छु, सांसदहरूले प्रश्न सोध्नुहुन्छ, त्यो प्रश्नको जवाफ दिन चाहिँ सम्बन्धित विभागीय मन्त्री त्यहाँ आउनुपर्छ हैन। त्यसो हुँदाखेरि चाहिँ सरकारले काम गर्न सकेका छैन भने चाहिँ के जवाफ दिन्छ, अथवा जवाफ दिन जानु परेपछि त काम पनि त गर्नु पर्यो नि।
अप्रत्यक्ष प्रत्यक्ष त जनता नै लाभान्वित हुने भयो नि त त्यो कुराले त, होइन?
हो, यो त सरकारलाई डोर्याउने चिज हो। यो त संसद चाहिँ भाइब्रेन्ट भयो हैन, यसमा चाहिँ प्रश्न उत्तरहरू चले अथवा अरू गैर सरकारी कार्यहरू विभिन्न प्रस्तावहरूमाथिको चाहिँ छलफल अथवा संसदीय समितिको चाहिँ एकदमै जीवन्त छलफल हैन, ओभरसाइटका त्यसका चाहिँ कामहरू प्रभावकारी हुन थाले भने त सुशासनको पक्षमा त असाधारण योगदान पुग्छ। सरकारलाई कतिपय परेका अप्ठ्याराहरू त पार्लियामेन्टले फुकाइदिन्छ। त्यसकारण चाहिँ यो चेक एन्ड ब्यालेन्स भनिन्छ नि, जुन सेपरेसन अफ पावरको सिद्धान्तका दृष्टिकोणले सरकारका तिनवटा अङ्गहरू कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका, यो आपसमा सेपरेट पनि छन्, यो एकले अर्कालाई चाहिँ सन्तुलित पनि गर्छन्। त्योभन्दा अगाडि बढेर तपाईँ हामीले गर्नुभयो भने एकले अर्कालाई सहयोग पनि गर्छन् क्या।
अब यस
एउटा चिज प्रभावकारी भयो भने स्वतः अर्को चिज प्रभावकारी हुनका निम्ति मद्दत पुग्छ वा बाध्य हुन्छ भनेपछि त
सन्दर्भमा भन्दा अब हाम्रो संविधानले व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकाको त्रिपक्षीय सन्तुलनको परिकल्पना गरेको छ।
हो हो
तर हिजो सत्तारूढ दलका सचेतकले न्यायालयमाथि जुन तेजोबद्ध ढङ्गले भाषण गर्नुभयो त्यो न्यायोचित थियो?
हजुर। हाम्रोमा चाहिँ आफ्नो सीमालाई चाहिँ अलिकति चाहिँ मौका पर्दा नाग्दिने हैन। न्यायपालिकाको बारेमा पनि प्रशस्त प्रश्नहरू उठेका छन्। म कानुनको विद्यार्थी, यो चाहिँ अधिवक्ता, न्यायालयलाई पनि मैले चाहिँ नजिकबाट हेर्ने, केही कुरा सिक्ने चाहिँ गरिरहेको छु हैन, प्रयास गरिरहेको छु। न्यायपालिकाका पनि कतिपय पात्रहरूले पाउने बित्तिकै, मौका पाउने बित्तिकै आफ्नो अधिकार क्षेत्रभन्दा बाहिर प्रवेश गर्ने यो प्रवृत्ति आज मात्रै होइन, हिजोदेखि छ हैन।
हिजोदेखि थियो।
र यो न्यायको मन्दिरको रूपमा हुनुपर्ने ठाउँमा चाहिँ हैन, उहाँहरूको रुचि भएका विषय चाहिँ आजको आजै निर्णयको रूपमा आउने, अरुचि भएका विषयहरू चाहिँ वर्षौँसम्म त्यसको सान्दर्भिकता सकिनेसम्मकोदेखि लिएर यावत चाहिँ चिज छ र न्यायपालिका प्रश्नभन्दा माथि हुन सक्दैन। तर संसदको फेरि त्यसको चाहिँ आफ्नो विशेषाधिकार पनि छ, आफ्नो सीमा पनि छ। संसदमा चाहिँ के कुरा विशेषाधिकार हो, के कुरा सीमा हो भन्ने कुरा पनि हाम्रो संविधान छ।
कानुन बनाउने विशेषाधिकार संसदलाई छ, तर त्यही कानुन खारेज गरिदिने ल्याकत र हैसियत
त्यसको अन्तिम व्याख्या गर्ने निकाय चाहिँ न्यायपालिकालाई छैन।
न्यायपालिकालाई पनि छ।
अर्को पनि म तपाईँको भनाइमा अलि थोरै संशोधन राख्छु। संसदको काम त कानुन बनाउने त हुँदै हो, तर संसदले बनाएर जे पनि कानुन बन्छ त त्यो चिज बन्दैन। हामीकोमा चाहिँ यो संसदीय सर्वोच्चता होइन, हाम्रो चाहिँ संसदीय सर्वोच्चता होइन।
त्यो रास्वपा यो ह्याङ्गोभरबाट मुक्त भए चाहिँ हुन्छ, होइन?
यो हाम्रो चाहिँ नै हाम्रो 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 प्रणालीले चाहिँ संवैधानिक सर्वोच्चताको माग गर्छ।
जे पनि कानुन बनाउन पाउने भन्ने ह्याङओभरबाट चाहिँ।
कानुन बनाउँदाका केही चाहिँ सीमाहरू छन् है। यो चाहिँ जनताको इच्छालाई कानुनको रूपमा अभिव्यक्त गर्ने काम चाहिँ संसद हो हैन। त्यसकारण त्यो कानुन निर्माणका चाहिँ सीमाहरू छन्, त्यसलाई चाहिँ हेक्का राखियो भने, हेक्का राख्न सकियो भने यस्तो खालको विवादहरू भविष्यमा आउँदैन।
अब मैले एउटा सन्दर्भ तपाईँसँग
हजुर
जोड्दाखेरि चाहिँ त्यो भाषण चाहिँ जुन मुख्य सचेतकको आयो, सचेतकको, त्यो चाहिँ त्यसलाई स्वीकार गर्न सकिन्छ?
हजुर हजुर हजुर। अब संसदमा चाहिँ के बोल्ने र कसरी बोल्ने, यो दुईटा चाहिँ दुई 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 यो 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 चाहिँ यो चाहिँ यो चाहिँ यो यो चाहिँ यो चाहिँ दुईटा संसदमा के बोल्ने विषयवस्तु, मैले कन्टेन्टको कुरा गरिरहेको छु तपाईँको प्रश्नमा आएर हैन।
त्यो थ्रेट भन्न मिल्यो कि मिलेन? न्यायालयलाई दिएको, रास्वपाले आफ्नो संसद मार्फत दिएको थ्रेट, ठिक लगाइदिन्छु, हेर्लास पख्लास।
अर्को कसरी बोल्ने भन्ने त्यसको प्रक्रिया र त्यसको संसदीय शिष्टताको कुरा गरिरहेको छु हैन।
हाम्रो प्रणाली चाहिँ लोकतान्त्रिक प्रणाली चाहिँ स्ट्याबल भइसकेको छैन। हेर्नुहोस् है, मैले अलिकति सप्रसङ्ग तपाईँको विषयमा म आइरहेको छु। हामीले संसदीय प्रणालीको अभ्यास त 2016 सालदेखि गऱ्यौँ, पहिलो संसद 18 महिना जति चल्यो होइन, अनि 48 पछिका वृत्तान्त त तपाईँ हामीलाई थाहा छँदैछ। त्यसपछि पनि यो स्मुथ छैन, यो चाहिँ राजा ज्ञानेन्द्रको कोप, यो राजा ज्ञानेन्द्रको कोप भाजनमा परेको छ।
उबड खाबड छ।
अनि संविधान सभाको कालमा त एउटा सङ्क्रमण होइन, अनि मूल कुरा चाहिँ संविधान निर्माण, यो त एउटा चाहिँ वैकल्पिक चिज मात्रै
ज्ञानेन्द्र मात्रै होइन, प्रधानमन्त्री केपी शर्मा ओली र गिरिजा प्रसाद कोइरालाको पनि कोपा बाँध्न पर्यो नि संसद
कोप भाजनमा परेको छ। संसद चाहिँ पटक पटक चाहिँ विघटन गरिएको छ होइन।
विघटन गरिया छ।
यसले गर्दाखेरि चाहिँ एउटा सुव्यवस्थित संसदीय प्रणालीले चाहिँ परिपक्वता हासिल गर्नै पाएन होइन। त्यसकारण हाम्रा कतिपय अभ्यासहरूको पनि कमी छ होइन। अनि आवेग उत्तेजनालाई पनि, मान्छेमा आवेग उत्तेजना हुन्छ स्वाभाविक रूपमा, तर त्यसलाई पनि कहाँ र कसरी राख्ने भन्ने कुरामा चाहिँ त्यो संसदभित्र पनि कमी देखिन्छ, त्यस्तै गरी न्यायपालिकाका पदाधिकारीमा पनि त्यो कमी देखिन्छ। जब बेन्चमा बसेर न्याय निरूपण गर्नुपर्ने माननीय न्यायाधीशले, म कुनै व्यक्ति विशेषमा जान्न, आफूले गरेको फैसलाको बचाउमा चाहिँ न्युज पेपरमा आर्टिकल लेख्नुपर्ने दिन आउँछ नि। जब सर्वोच्च अदालतको न्यायाधीश प्रधान न्यायाधीश भइसकेको व्यक्तिले चाहिँ सडकमा उभिएर चाहिँ भाषण गर्ने चाहिँ परिस्थिति सृजना हुन्छ वा गर्नुहुन्छ नि भनेपछि कि चाहिँ त्यहाँ व्यक्तिमा असाध्यै ठुलो खराबी छ भन्ने ठाउँमा पुग्नुपर्छ होइन, कि चाहिँ हामीले यो प्रणालीलाई, प्रणाली त असल छ तर त्यो प्रणालीलाई हामीले ठिक ढङ्गले चाहिँ चलाइरहेको छैनौँ भन्ने हुन्छ।
कि प्रणाली भनेपछि यसो भन्नु
त्यस्तै गरी संसदमा पनि होइन, प्रधानमन्त्रीले बोलेको कुरा, यो चाहिँ पूर्व प्रधानमन्त्रीले बोलेको कुरा, यो चाहिँ पटक पटक सत्ता सञ्चालन गरिसकेको दलको तर्फबाट चाहिँ संसदीय नेता वा विपक्षी दलको नेता वा त्यो तहको नेताले बोलेको अभिव्यक्ति रेकर्डबाट हटाउन माग गर्नुपर्ने, हटाउने नहटाउने त अझ म सेकेन्डरी मान्छु, हटाउनु पर्ने माग गर्ने कुरा आफैमा हामीले चाहिँ यो कस्तो खालको राजनीतिक प्रणाली बसाएछौँ अथवा हामीले चाहिँ कस्तो खालको सामाजिक शिष्टता कायम गरेछौँ भन्ने कुरा यो त समग्र समीक्षाको विषय होइन र।
राम्रो होइन है। भनेपछि मुख्य सचेतकहरूले म योग्य सचेतक हुँ भन्ने कुरा आफैले पुष्टि गर्नुपर्ने र छैन त्यहाँ
होइन, यो त अरूलाई आरोप लगाइरहँदा, अरूलाई बोली वचन प्रयोग गरिरहँदाखेरि चाहिँ आफ्नो व्यक्तित्व पनि त त्यहाँ झल्किन्छ।
झल्किन्छ।
त्यसकारण संसदमा
व्यक्तित्व झल्काउने गरी बोल्नुहोस्, त्यति भनौँ होइन अहिले आधा।
संसदमा चाहिँ अदालतमा विचाराधीन मुद्दालाई प्रभाव पार्ने विषय र न्याय निरूपणलाई अथवा यो न्यायपालिकाको चाहिँ त्यसको मर्यादालाई आँच आउने विषय बाहेक होइन, राष्ट्रिय सुरक्षाका अत्यन्तै गोप्य र संवेदनशील विषय बाहेक होइन, यावत विषयहरूमा चाहिँ खुल्ला छलफल गर्न सकिन्छ होइन।
अब यहाँ एउटा
तर त्यसको चाहिँ भाषा, त्यसको चाहिँ प्रक्रिया होइन, त्यो छलफल भनेको फेरि जहाँ जति बेला पनि गरेर हुने हो र भनेको संसदमा कुनै प्रस्ताव बिना छलफल गरिँदैन होइन, छलफल बिना निर्णयमा पुर्याइँदैन होइन, निर्णयमा लाँदा पनि त्यसलाई पारदर्शी रूपमा लगिन्छ भनेपछि त यो त प्रणालीका हिसाबले त एकदमै उन्नत प्रणाली छ नि त। तर व्यवस्थाभन्दा बढी चाहिँ व्यवस्थाका सञ्चालकहरू, यसका एक्टरहरूले चाहिँ बुद्धि विवेक पुर्याउनुपर्छ। किनभने हामीले चाहिँ अघि पनि सुभाष सरको उदाहरण प्रयोग गऱ्यौँ, उहाँले संविधान जारी भएपछि यो चाहिँ संविधान कस्तो बनाउनु भयो, तपाईँको नेतृत्वमा कस्तो संविधान बन्यो भनेर हामीले प्रश्न गर्दाखेरि उहाँले भन्नुहुन्थ्यो संविधान असाध्यै राम्रो बनेको छ, तर यसको कार्यान्वयन चाहिँ गर्ने कर्ताहरूले पुर्याउनु पर्ने बुद्धि विवेक चाहिँ यो संविधानले बाँड्दैन, त्यो बुद्धि विवेक चाहिँ आफैले चाहिँ सिर्जना गर्नुपर्छ भनेपछि त्यो सिर्जना गर्नुपर्छ।
आफै सिर्जना गर्नु पर्यो,
त्यसमा चाहिँ म एक स्टेप बढेर म त यस्तो आशावादी छु, हेर्नुहोस्, एउटा चाहिँ नयाँ संस्कृति बनाउनुपर्छ भनेर, मतलब चाहिँ एकदम सुशिक्षित होइन, स्वदेशका मात्रै होइन विदेशी विश्वविद्यालयहरूमा पढेका दक्ष योग्य एउटा नयाँ उत्साह र मतलब चाहिँ जाँगरका साथ होइन, यो चाहिँ एकैचोटि यो पुरानो पुस्तालाई यति म्यासिभली रिप्लेस गरेको भनौँ न होइन, त्यसलाई रिप्लेस गरेको भन्छु म होइन, रिप्लेस गरेको बेलामा त नयाँ संस्कृति बनाउने योभन्दा ठुलो अवसर त हुनै सक्दैन।
भित्तामै पुर्याएर भने एउटा एजेन्डाहरू नजिर स्थापित गरिदिनुहोस्,
त्यसकारण म चाहिँ त्यसकारण म उहाँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि हिजोको नराम्रो कामलाई हिजो तपाईँहरूले यसो गर्नुभएको थियो भन्नुभन्दा आज हामी राम्रो काम गरेर आज हामीले यसो गऱ्यौँ भन्नु चाहिँ त्यो बढी बुद्धिमानी हुन्छ, त्यो बढी दीर्घकालीन रिप्लेस गरिदिने।
नराम्रा कामलाई राम्राले रिप्लेस गरिदिनु, जसरी अहिले राजनीतिलाई रिप्लेस गर्नुभयो त्यसै गरी होइन।
हजुर, हो हो हो, यो अवसर सधैँ सबैलाई आउँदैन।
अब यो सन्दर्भमा तपाईँ संसदीय मामिलामा तालिमहरू गोष्ठीहरू, सेमिनारहरू पनि चलाउने क्षमता राख्ने मान्छे, सांसदलाई तालिम दिन सक्नुहुन्छ। मैले भन्न खोजेको अहिले यहाँ सांसद यसो मोबाइल हेरेर बोल्ने, अब सानो एउटा ट्रेनिङ गर्नु मन लाग्यो मलाई, कसरी यो नयाँ सांसदहरूले ती कसरी आफूलाई अभ्यास त गर्नु, एकछिन चाहिँ तपाईँले भन्नु एउटा ट्रेनिङै दिनुपर्ने हो।
हजुर, एकदमै एकदमै मलाई सबैभन्दा बढी खड्कने विषय नै यही हो होइन। यो चाहिँ संसद भनेको औपचारिक थलो हो र त्यसका केही औपचारिकताहरू हुन्छन्, त्यसका केही मर्यादाहरू हुन्छन् होइन। र त्यसलाई चाहिँ धेरै कृत्रिम पनि बनाइनु हुँदैन, फेरि त्यो कृत्रिम भयो भने त्यो भद्दा हुन्छ होइन। संसदको मूल काम के हो भनेर प्रश्न आउँदाखेरि चाहिँ अरूले चाहिँ संसदले सरकार बनाउँछ, के अरे कानुन बनाउँछ, बजेट बनाउँछ, सरकारमाथि नियन्त्रण र सन्तुलनको काम गर्छ यावत भन्ने गर्नुहुन्छ। पोलिटिकल साइन्समा नि यही भनेको छ। तर म चाहिँ यसको सिकारुको रूपमा मैले धेरै नजानेको भएर होला, म चाहिँ जनइच्छाको अभिव्यक्त गर्छ भन्छु संसदले होइन। जनताको इच्छा के छ?
हुम्लाबाट आउने त्यहाँको मान्छेको, ताप्लेजुङबाट आउने त्यहाँको मान्छेको, झापाबाट आउने मान्छेले त्यहाँको, कपिलवस्तुकोले त्यहाँको, त्यहाँको
हो हो त्यहाँको हो हो त्यो हो हो त्यो जनताको इच्छालाई चाहिँ संसदमा अभिव्यक्त गरिसकेपछि त्यसलाई त्यो इच्छालाई गुणस्तरीय कानुनको रूपमा अभिव्यक्त त्यो रूपान्तरित हुन्छ, त्यो प्रणाली छ नि त। त्यस्तै गरी त्यो बजेटको रूपमा रूपान्तरित हुन्छ, जनताको माग त्यहाँ आउँछ नि त। भनेपछि बजेट हो नै बजेटका, त्यसले बजेटका प्राथमिकतालाई चाहिँ गाइड गर्छ होइन।
सोलुबाट आउनेले शेर्पाको माग रूपान्तर त्यहाँ पेस्ने भयो।
त्यसै गरी यो जनइच्छा अनुरूप चाहिँ सरकारले गरेका कामहरूप्रति जनताले रुचाएका छ कि छैनन् भन्ने कुराले चाहिँ चेक एन्ड ब्यालेन्सको काम हुन्छ। त्यसकारण सांसदको कोर फङ्सन भनेकै त्यो संसदको फुल हाउसमा भए पनि समितिमा भए पनि जनताको इच्छालाई अभिव्यक्त गर्ने हो।
गर्ने।
त्यो अभिव्यक्त गर्दाखेरि चाहिँ सांसदको आफ्नो मौलिकतालाई संसदीय डेकोरमभित्र रहेर चाहिँ प्रभावकारी रूपमा प्रस्तुत गर्नु पर्यो। संसद चाहिँ जनताको इच्छा अभिव्यक्त गर्ने भएको हुनाले त्यो पढी बाची सुनाउने ठाउँ होइन। त्यो मोबाइलमा पढे पनि त्यही हो, यो चाहिँ हार्ड पेपर कागज लगेर पढे पनि त्यही हो होइन। पाइन्छ कि पाइँदैन भन्यो भने पाइँदै पाइँदैन भन्ने त छैन होइन। तर यो चाहिँ नियमावलीमा लेखेको पनि छ, मतलब चाहिँ विषयसँग सम्बन्धित बाहेक अरू डकुमेन्टहरू त्यहाँ नलैजाने, नहेर्ने, नपढ्ने भन्ने एकातिर लेखिएको पनि छ होइन। त्यसकारण त्यसलाई चाहिँ यो त मेरो विषयवस्तुसँग सम्बन्धित हो भनिरहनु परेन। तपाईँले कुनै तथ्याङ्कहरू प्रस्तुत गर्नुपर्नेछ, अप्ठ्यारा खालका केही नाम नामेसीहरू चाहिँ दर्ज गर्नुपर्ने बेलामा चाहिँ तपाईँले सानो चिरकटो हातमा लिएर अथवा चाहिँ मोबाइल वा ग्याजेटबाट चाहिँ तपाईँले त्यो हेरेर पनि भन्न सक्नुहुन्छ।
डाटा
तर त्यसलाई चाहिँ मूल प्रवृत्ति होइन, त्यो चाहिँ अत्यावश्यक परेको बेलामा लिनुपर्ने हो।
सहयोगी सहायक प्रवृत्ति
अरू बेला त तपाईँको व्यक्तित्व छ नि होइन। अनि जब तपाईँ निहुरेर यो ग्याजेटतिर चाहिँ हेरेर पढ्न थाल्नुहुन्छ होइन, तपाईँको त ऊर्जा नै त्यहीँ हरायो भनेपछि तपाईँ र जनतामा त एउटा टेलिपेथी भएर तपाईँले बोलिरहेको एउटा इन्डिभिजुअल तपाईँ व्यक्ति होइन नि, सांसदको रूपमा हाम्रो प्रतिनिधिको रूपमा तपाईँ बोलिरहनु भएको छ भनेपछि हाम्रो इच्छालाई तपाईँ एउटा माध्यम बनेर संसदमा अभिव्यक्त गरिदिनु भएको छ भनेपछि त ढुक्कले बोल्नुहोस् न।
भनेपछि घोकेर भए जानुहोस् बरु, त्यो हेर्नुभन्दा चाहिँ घोक्नु त राम्रो भयो नि त होइन।
नाइ तपाईँले घोक्नुभन्दा तयारीका साथ जानु भन्छु म, तयारीका साथ जानुहोस् होइन। ऐना हेरेर तपाईँलाई चाहिँ एक मिनटको आज सुन्ने समयमा बोल्नु छ भनेदेखि चाहिँ म यो विषय यसरी राख्छु भनेर एक मिनटमा भ्याइन्छ कि भ्याइँदैन भनेर हेर्नुहोस् होइन। अनि महत्त्वपूर्ण कुरा सबैभन्दा पहिले राख्नुहोस्, अन्तिममा लाइन काटिँदा तपाईँको मूल कुरा नछुटोस्। यसका लागि तपाईँ अखबारलाई उदाहरण मानेर एउटा लामो समाचारको शीर्षकले सबै कुरा कसरी बोल्दो रहेछ होइन, लिड लाइन भन्छौँ त्यसको पहिलो अनुच्छेदमा चाहिँ त्यसका मूल कुरा कसरी आएका हुँदा रहेछन् भन्ने कुरालाई हेरिदिनु भयो भने विशेष समयमा पनि तपाईँले पाएको समयमा चाहिँ सबै कुरा राख्न भ्याउनु भएन भने पनि त्यसका चाहिँ अतिरिक्त जानकारी अथवा तपाईँका तर्कहरू मात्रै चाहिँ छुट्छन्, मूल तपाईँले भन्न खोजेको सन्देश छुट्दैन।
जस्तै शून्य समय, विशेष समय, सार्वजनिक महत्त्वको समय, सङ्कल्प प्रस्ताव थुप्रै छन् नि संसदका अभ्यासहरू।
हजुर, हो हो,
यो हेर्दा चाहिँ अहिले नयाँ, अहिले त फेरि उहाँहरूको नारा जान्नेलाई छान्ने नारामा आउनु भएको छ।
हजुर हजुर
जान्नेलाई छान्नेले त पढेर यसो मोबाइलमा हेरेको त्यति हेर्दा पनि त्यति राम्रो चाहिँ नदेखिँदो रहेछ।
हजुर, यो चाहिँ संसदीय अभ्यासमा यो अपेक्षित छैन होइन।
मैले पनि यसो हेरिरहेको हुन्छु क्या होइन। यो चाहिँ बुझ्नु पर्यो होइन।
यो चाहिँ मेरो अनुरोध छ, विशेष अनुरोध छ, संसदमा चाहिँ हरेकले मतलब चाहिँ कुनै प्रस्ताव चाहिँ पढेरै सुनाउनु पर्ने अवस्थामा
पढेर मात्रै सुनाउँछ भने
बाहेक जस्तो तपाईँले केही कुरा प्रस्ताव दर्ज गर्नुभयो भने आफ्ना आफ्ना त्यसको चाहिँ तर्कहरू राखिसकेपछि वा त्यो प्रस्ताव चाहिँ पहिले चाहिँ पढेर अनि तर्कहरू राख्ने बेलाकोमा अब पढ्न पाइँदैन किन भनिस् भनेर कसैले भन्दैन, त्यो चाहिँ पढ्नु पर्यो, त्यो पढ्नु पर्यो, किनभने त्यो औपचारिक ठ्याक्कै त्यसमा चाहिँ त्यही नै आउनु पर्यो।
छ पढेर सुनाउनु चार लाइन चार हरफ हुन्छ त्यो पर्यो होइन।
अरू बाँकी तपाईँको दृष्टिकोण राख्ने कुरा त तपाईँ त नेता हो नि त, जनताको प्रतिनिधि हो नि त। अनि फेरि यसमा म भन्छु, यसमा चाहिँ पढे लेखेको शिक्षितलाई चाहिँ सजिलो हुने अथवा यो चाहिँ शैक्षिक ब्याकग्राउन्ड चाहिँ अलिकति कम भएको, औपचारिक शिक्षा कमी भएको चाहिँ नहुने भन्ने होइन।
एकजना युवा,
औपचारिक शिक्षा कम भएको वा चाहिँ कतिपय भनौँ न हाम्रो जस्तो देशमा त यो चाहिँ निरक्षर साक्षर हुने अवसरै नपाउनु भएको व्यक्ति पनि जनताको प्रतिनिधि भएर आउन सक्नुहुन्छ नि त, त्यो हक छ नि त।
तर उहाँ त बोल्न त सक्नुहुन्छ नि त।
भनेपछि उहाँले आफ्नो कुरालाई त्यो एउटा बेसिक फ्रेमवर्कभित्र रहेर सम्माननीय सभामुख महोदय भन्नु पर्ला, अन्तिममा धन्यवाद भन्नु पर्ला, आज म के विषयमा भन्दैछु भन्ने कुरा चाहिँ भन्नु पर्ला। अरू बाँकी त तपाईँ ढुक्कले तपाईँ घरमा जसरी बोल्नुहुन्छ, तपाईँ आफूभन्दा सानालाई माया गरेर जसरी बोल्नुहुन्छ, आफूभन्दा ठुलालाई आदर गरेर जसरी बोल्नुहुन्छ, त्यसै गरी आफ्नो कुरा राखे भइहाल्यो नि। अनि त्यसलाई कानुनको रूपमा ढाल्दा त्यो चाहिँ जनताको इच्छा भयो। अब त्यसलाई कानुनको रूपमा ढाल्दा त मस्यौदाकार हुनुहुन्छ त,
यसो भनौँ, पत्रकार हो, छोचो हुन्छ मुख, चिट नचोर्नुहोस् भनौँ है सांसदहरूलाई, त्यसो भन्यो। तपाईँ त भन्नुहुन्न, मैले चाहिँ भन्ने।
उहाँहरू सक्षम हुनुहुन्छ होइन। यो कुरा उहाँहरू बोल्नै नसक्ने भएर त्यसो गरेको होइन होला जस्तो मलाई लाग्छ होइन।
एकजना युवा सांसदले कुनै नेतालाई गाली गर्नलाई चिट चोरेर भनेको कुराले उहाँको व्यक्तित्व ड्यामेज भएको चाहिँ
उहाँहरूले चाहिँ पार्लियामेन्टमा बोल्दाखेरि चाहिँ आफ्नो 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 होइन आफ्नो कुरा स्वतःस्फूर्त भन्नुभयो भने त्यो नै बलशाली हुन्छ, त्यसमै चाहिँ तर्क हुन्छ,
हेरेर गाली गर्नुभयो क्या, मोबाइल हेरेर अर्कालाई गाली गर्नुभयो। त्यही कुरा उहाँले नहेरी भन्नुभएको थियो भने प्राकृतिक जस्तो पनि देखिन सक्थ्यो, स्वतःस्फूर्त चाहिँ होइन, भावनाको उद्वेग हो भन्न पनि सकिन्थ्यो होइन।
प्राकृतिक एकदमै एकदमै। हजुर हो, हजुर हजुर हो हो हो।
त्यो अब ट्याक्क हेरेर अर्कालाई गाली गरेपछि चाहिँ
अघि तपाईँले भन्नुभयो जस्तो आज म शून्य समयमा बोल्दैछु कि विशेष समयमा, अथवा चाहिँ नीति कार्यक्रममाथि छलफल गर्दैछु कि बजेटमा होइन, यो कुरा पहिले अलिकति तयारी गरियो भने त्यो चिज चाहिँ राम्रो हुन्छ। जस्तो नियमापत्तिको सन्दर्भमा हेर्नुभयो भने पनि यो समस्या पहिले पनि थियो, अहिले पनि छ। यसमा सभामुखले बडा राम्रो गरिरहनु भएको छ। तपाईँले चाहिँ कुन नियममा चाहिँ आपत्ति जनाउन खोज्नु भएको भनेर सोद्धाखेरि चाहिँ कुन नियम कुन नियम भन्नु भएन। यो नियमापत्ति गर्न पाइने नियम एउटा छ होइन त, तर त्यहाँ भन्नुपर्ने कुरा चाहिँ कुन नियमको उल्लङ्घन भएको हुनाले तपाईँले नियमापत्ति गर्न लाग्नु भएको भन्ने कुरा बताउनु पर्यो।
हजुर सांसदहरूले संसदलाई दुरुपयोग पनि गर्नु भएन होइन। एकजना पूर्व सञ्चार मन्त्रीले पत्रिका खारेजकै कुरासम्म गरिदिनु भयो त्यहाँ गएर।
संसदमा के कुरा व्यक्तिगत हो, के कुरा सार्वजनिक हितको विषय हो, के कुरा चाहिँ जनतालाई चाहिँ बताउनु पर्ने चिज हो, के कुरा चाहिँ सम्बन्धित निकायहरूमा उजुर बाजुर गर्नुपर्ने अथवा के गर्नुपर्ने चिज हो भन्ने कुरा चाहिँ प्रत्येक सांसदले चाहिँ हेक्का राख्नु राम्रो हुन्छ।
सत्ता र संसदको दुरुपयोग चाहिँ सांसदले पनि गर्न मिलेन होइन,
यो चाहिँ हाम्रो संविधानले कसैलाई पनि कुनै चिजमा विशेषाधिकार दिएको छैन।
छैन।
लोकतन्त्र भनेकै सबै प्रकारका विशेषाधिकारहरूको समाप्ति हो। पहिले नागरिकहरू समान छन्, कानुन सबैलाई बराबरी लाग्छ, तर पद अनुसारका जिम्मेवारी चाहिँ हुन्छन्, अधिकार क्षेत्र चाहिँ हुन्छन्, त्यसका सीमा हुन्छन्। त्यसकारण यो चाहिँ आफ्नो जिम्मेवारीलाई असीमित पनि ठान्नु भएन, आफ्नो अधिकार क्षेत्रलाई चाहिँ असीमित पनि ठान्नु भएन, आफ्नो कर्तव्यलाई चाहिँ यो त केही पनि होइन, मेरो अधिकार मात्रै हो भन्ने कुरा पनि छान्नु भएन। लोकतन्त्र भनेकै एउटा सन्तुलन हो। यो सन्तुलनले नै यो लोकतन्त्रको ब्युटी हो यो।
अब यही सन्दर्भमा तपाईँले सन्तुलनको कुरा गर्दै 15 सालको संसद 2/3 थियो काङ्ग्रेसको, त्यो सन्तुलन मिल्न नसक्दा प्रधानमन्त्री अपदस्थ हुनुभयो र जेलै पुग्नु भयो होइन।
हजुर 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 हजुर
48मा हामीले अभ्यास गऱ्यौँ, त्यो सन्तुलन गुम्दा गिरिजाप्रसाद कोइरालाले संसदीय विघटन गरिदिनु, मुलुक मध्यावधिमा पुग्यो।
हो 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 हजुर
त्यसपछि 58मा शेरबहादुर देउवा र तत्कालीन चाहिँ संसदबीच र राजाबीच सन्तुलन मिल्न नसक्दा फेरि प्रधानमन्त्री अपदस्थ हुनुभयो र केपी शर्मा ओलीले त दुई सन्तुलन बिग्रिँदा
यसलाई यसो भनौँ न, होइन, यसलाई यसो भनौँ न।
दुई पटक संसद विघटन गर्नुभयो। मैले जोड्न खोजेको कुरा के हो भने, र अस्ति एक वर्ष पनि पुगेको छैन, भदौ 23-24मा सन्तुलन बिग्रिँदा संसद फेरि पनि विघटन भयो। अब मैले जोड्न खोजेको यो तपाईँले अब लामो यो अनुभव हेर्दा हामी दुर्घटनाको दिशातर्फ उन्मुख बनाउन सक्ने देख्नुहुन्छ कि हुन्न?
हजुर
अहिले संसदमा चलिरहेको छ नि त द्वन्द्व, प्रधानमन्त्री नआइदिने, बोलिदिँदै नबोलिदिने, प्रधानमन्त्री टेबल गर्दा भन्दा अनुहार हेरेर ठ्याक यसरी टेबल गर्दै हिँड्ने, के के त भन्नु त पर्ने होला नि त होइन?
नेपाली नेपाली राजनीतिका दुईटा आधारभूत समस्या छन्। एकातिर निरङ्कुशताको समस्या छ यो पटक पटक यो 2007 सालपछि मौका पाउने बित्तिकै निरङ्कुशताले टाउको उठाएको छ, एउटा यो समस्या छ हैन। अर्को चाहिँ राजनीतिक अस्थिरताको समस्या छ। मतलब चाहिँ कुनै पनि सरकारले चाहिँ सम्भवतः जुद्ध शमशेरपछिका कुनै पनि सरकार चाहिँ 5 वर्ष टिक्न सकेका छैनन्।
5 वर्ष छैन।
त्यसकारण हामीले राजनीतिक स्थायित्वको कुरा गर्दा निरङ्कुशतातर्फ मुलुक अगाडि नबढोस्, अनि निरङ्कुशताको कुरा गर्दाखेरि चाहिँ मुलुक अराजकतातिर नजाओस्, एउटा चाहिँ प्रणालीभित्र बसोस् र मतलब चाहिँ राजनीतिक प्रणाली स्थिर होस् भन्ने कुरा चाहिँ ख्याल गर्नुपर्छ। अब तपाईँको प्रश्नको मूल चिजमा आउँदाखेरि चाहिँ जति पनि संसदीय व्यवस्थाका सरकारहरू अल्पायुमा ढले, त्यो चाहिँ सत्ता पक्षको गणित कम भएको कारणले होइन। अघि तपाईँले प्रश्नमै भनिसक्नुभयो, 15 सालको 2/3 होइन, गिरिजाप्रसादको कम्फर्टेबल मेजोरिटी होइन, अनि 56को पनि मतलब चाहिँ मेजोरिटीको सरकार होइन, अनि संविधान सभा के अरे यो संविधान सभा पछि यो चाहिँ नेकपा बनाएर चुनाव लड्दा त उहाँहरू एमाले र माओवादी हुनुहुन्थ्यो, पछि चाहिँ नेकपा बनाएर मतलब चाहिँ 2/3 नजिकको मेजोरिटीको सरकार चाहिँ उहाँहरूकै कारण ढलेको हो नि त हैन।
दुई तिहाई गिरिजाप्रसादको, शेरबहादुर देउवाको,
बरु तपाईँ संविधान सभाका दुईटा कार्यकालमा चाहिँ हङ पार्लियामेन्ट थियो हैन, तर त्यसले चाहिँ अवधिका हिसाबले मतलब चाहिँ फुल टर्म हैन, पहिलो संविधान सभा चाहिँ 4 वर्ष चल्यो, अनि दोस्रो संविधान सभा पनि संविधान जारी गरिसकेपछि पनि रूपान्तरित संसदको रूपमा चाहिँ त्यो रह्यो। त्यसले चाहिँ प्रधानमन्त्री त बिचमा फेरिए होलान् हैन, प्रधानमन्त्री फेरिए पनि संसदले नै तत्कालीन राजनीतिक द्वन्द्वको निकास दियो। हेर्नुहोस् है, एउटा अर्को यो अन्तर्राष्ट्रिय राजनीतिलाई पनि तपाईँले हेर्नुभयो भनेदेखि चाहिँ चुनाव अगाडि हुने राजनीतिक द्वन्द्वहरू हुन्छन् हैन, अप्ठ्याराहरू हुन्छन्, त्यसले चुनावमा पुर्याएर त्यसले निकास दिन्छ, स्थिति सल्टिन्छ हैन। चुनाव पछाडि मुलुक चाहिँ लगत्तै अप्ठ्यारोतिर गयो हैन, पार्लियामेन्ट नै अस्थिर भयो भने चाहिँ मुलुक ठुलो दुर्घटनामा गएका हामी चाहिँ अन्तर्राष्ट्रिय उदाहरणहरू पनि हेर्न सक्छौँ हैन।
यही सन्दर्भमा नेपाललाई त्यो त्यहाँ दान्न मिल्छ कि मिल्दैन अब
मिल्छ। नेपालमा पनि एउटा असाधारण अवसर प्राप्त छ, मैले अघिदेखि चाहिँ भनेको छु, किनभने यो चाहिँ कम्फर्टेबल मेजोरिटी छ हैन।
अहिले?
यसले चाहिँ सुशासनको क्षेत्रमा हैन, यसले चाहिँ जनतामा चाहिँ गरेका चाहिँ प्रतिबद्धतालाई चाहिँ पारदर्शी रूपमा चाहिँ कार्यान्वयन गर्नका निम्ति चाहिँ बाधा छैन र त्यसमा कोही कसैले बाधा गर्नु पनि हुँदैन हैन।
विकासको क्षेत्रमा
अब अरू बाँकी कुरा चाहिँ यो चाहिँ प्रणालीलाई कसरी बलियो बनाउने हो, राजनीतिक संस्कृति कस्तो बनाउने हो भन्ने कुरा चाहिँ धेरै कुरा उहाँहरूको हातमा छ। अनि यो बिचमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूसँग यो चाहिँ संवाद हुँदाखेरि चाहिँ अनौपचारिक कुराकानी हुँदाखेरि मैले उहाँहरूको एउटा के कमिटमेन्ट मैले चाहिँ सुन्छु, उहाँहरूको के भनाइ सुन्छु भन्दाखेरि चाहिँ हामीले यो अर्को चुनावलाई हेरेर कुनै काम गर्ने होइन है, जे गर्ने हो यो अहिले डेलिभरी गर्ने हो, अर्को चुनाव हाम्रो चिन्ता होइन, हामीले हारे पनि हुन्छ जुन भन्नुभएको छ, यो कुरा उहाँहरूले साँच्चै व्यवहारमा लागू गर्नुहोस्। म त्यो व्यक्तिगत रूपमा पनि म त्यो कुरा हेर्न चाहन्छु, किनभने लोकतन्त्र भनेको चुनावदेखि चुनाव होइन। आज चुनाव जितेर
संस्कार हुने लोकतन्त्र त होइन।
आएपछि अर्को चुनावको तयारी गर्नु चाहिँ सरकारको काम होइन हैन। सरकारले त आफ्नो आफ्नो आफ्ना प्रतिबद्धताहरू त हजुर
यही सन्दर्भमा तपाईँ यो प्रधानमन्त्रीको मौनता होइन र संसदले मागिरहेको आवश्यकता बोल्नुपर्छ भनिरहेको छ नि त उहाँले।
आवश्यकता, हजुर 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 हो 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 हो।
संसदले अहिले के छ भने बोल्नु पर्यो, हाम्रा प्रधानमन्त्री कस्तो बोल्नुहुन्छ मैले सुन्न पाउनु पर्यो भनिरहनु भएको छ क्या उहाँहरूले। यसले दुर्घटनामा पुर्याउँछ कि पुर्याउँदैन?
अब यस हो
प्रधानमन्त्री बोल्दै नबोल्ने, विपक्षी तपाईँको आवाज त सुनौँ हजुर भनेर निवेदन हालिरहने।
हो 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 हो। यसमा म यसलाई दुईटा पाटोबाट हेर्छु यसमा है। एउटा चाहिँ कहाँ बोल्ने, कति बोल्ने र कसरी बोल्ने भन्ने कुरा चाहिँ व्यक्तिको ग्रुमिङ र व्यक्तिको इच्छा अथवा व्यक्तिको यो चाहिँ जन्मजात एउटा गुणसँग पनि सम्बन्धित हुन्छ हैन। कोही नेताहरूले चाहिँ बोलेरै प्रभाव पारेर आफ्नो राजनीतिमा स्थापित भएका हुन्छन् हैन होइन।
केपी ओलीजी धेर बोलेर बिग्रिनु भयो भन्छन् धेरैले होइन, अब मैले नाम लिँदिएँ।
अब म धेरै नाममा जान्न हैन, लामो लामो बोल्ने मतलब चाहिँ बोलेरै अरूलाई थकाउने नेताहरू पनि हुनुहुन्छ र आफ्नो समयमा उहाँहरू स्थापित हुनुभएको पनि देखिन्छ हैन होइन।
उत्तेजित बोलेर प्रचण्ड बिग्रिनु भयो पनि भन्छन्, अलिक कम बोलेर देउबा बिग्रिनु भयो भन्छन्।
अब अरू कतिपय चाहिँ
अब अहिलेका प्रधानमन्त्री चाहिँ बोल्दै नबोलेर बिग्रिनुहुन्छ कि भन्ने चिन्ता भयो।
हो, अब अरू कतिपय अरू हो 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 अब अरू कतिपय नेताहरू चाहिँ कम बोलेर वा असाध्यै कम्ती बोलेर पनि नेता हुनुभएको छ अथवा त्यही कुरालाई जनताले विश्वास गरेको स्थिति छ।
मैले सोचेँ अब नामै लिएर।
भनेपछि एउटा चाहिँ म्यासेज डेलिभरी गर्ने कुरामा, आफ्नो सन्देश प्रवाह गर्ने कुरामा चाहिँ नेताले कुन मिडियमलाई प्रयोग गर्ने, त्यसलाई चाहिँ कसरी प्रयोग गर्ने भन्ने चिज चाहिँ व्यक्तिको आफ्नो हो।
होइन? म एउटा तपाईँलाई उदाहरण प्रयोग गर्छु। अहिलेको वर्तमान प्रधानमन्त्रीले चाहिँ झापामा चुनाव जितिसकेपछि मतदाताहरूलाई नयाँ तरिकाले धन्यवाद दिनुभयो। उहाँले चाहिँ अरू भए त्यहाँ थाकेको, घोक्रो सुकाएको, मतलब चाहिँ लामो भाषण गर्नुहुन्थ्यो होला, उहाँले चाहिँ सबैलाई धन्यवाद भन्ने एउटा चाहिँ ब्यानर उठाइदिनु भयो। भनेपछि तरिका त आफ्नो हुन सक्ने भयो, तर तपाईँले उल्लेख गर्नुभएको संसद भनेको चाहिँ फेरि हाम्रो संविधानले, हाम्रो प्रणालीले प्रधानमन्त्री र मन्त्रीहरूलाई व्यक्तिगत र सामूहिक रूपमा संसदप्रति उत्तरदायी बनाएको छ। त्यसकारण संसदमा उपस्थित हुनु, संसदीय डेकोरमका चिजहरूलाई चाहिँ पालना गर्नु, अघि मैले सुरुमा भने जस्तो केही परिवर्तन आवश्यक रहेछ भने त्यसलाई चरणबद्ध रूपमा परिवर्तन पनि गर्न सकिएला, होइन? तर त्यसको आधारभूत, त्यसको आत्मालाई चाहिँ थप चाहिँ बलियो बनाउनु चाहिँ संसदबाट निर्वाचित सरकारको कर्तव्य हो। त्यसकारण कुनै भवितव्यले, कुनै असाधारण परिस्थितिका कारण चाहिँ प्रधानमन्त्री अनुपस्थित हुनुभएको हो कि अथवा त्यस्तो के थियो, त्यो चाहिँ एउटा नागरिकको रूपमा म प्रधानमन्त्रीको मुखबाट सुन्न चाहन्छु। मैले हिजो एउटा सामाजिक सञ्जालमा स्ट्याटस पनि लेखेको छु, यो रफू भर्नेका दुःख हुन्छन् हेर्नुहोस् है। त्यसकारण यो बाहिर बसेर यो आँखा नदेख्नेले चाहिँ हात्ती छाम्दा हात्तीका विभिन्न पिक्चर आए जस्तो प्रधानमन्त्री चाहिँ संसदमा चाहिँ किन सम्बोधन गर्नु भएन, होइन? टेबल गर्न किन आफै आउनु भएन, होइन? वा चाहिँ उत्तर चाहिँ स्वयं उहाँले दिनुहुन्छ कि अर्को मन्त्रीलाई लगाउनुहुन्छ भन्ने कुरा हामीले अन्दाज गर्नुभन्दा
उहाँ त्यहाँ उहाँ आफै स्वयं आएर
उहाँ आफैले चाहिँ यो चिज के हो, उहाँले
कटक्क मेरो पेट काटो, त्यस कारण म चाहिँ नि म कसैलाई भन्नै नपाइकन म हिँड्नै पर्यो।
उहाँले चाहिँ के सन्देश दिन खोज्नु भएको हो? हुनसक्छ विगतको संसद चाहिँ असाध्यै पट्यार लाग्दो भयो, होइन? अब अर्को भाषामा भन्दा कतिपयले त ध्वनि प्रदूषण गर्नुभएको केही नेताको नाम लिएर भन्ने गर्नुहुन्छ, होइन? मतलब चाहिँ त्यो नगरेर संसदलाई चाहिँ म छिटो छरितो बनाउँछु, होइन? टेबल गर्ने के गर्ने चाहिँ म आफ्नो मन्त्रीलाई लगाएर उठेका प्रश्नको जवाफ दिन चाहिँ म जान्छु भन्ने छ कि होइन? जवाफ संसदीय प्रणालीमा प्रधानमन्त्रीबाट जवाफ अपेक्षित छ, तर त्यो चाहिँ कति बेर लगाएर दिने, होइन?
त्यही कुरो पनि प्रधानमन्त्रीले
समग्रतामा दिने कि प्रत्येक प्रश्नको चाहिँ व्याख्या गरेर दिने भन्ने कुरा त फेरि प्रधानमन्त्रीको चोइसको विषय हो नि, होइन?
अथवा प्रधानमन्त्रीले
प्रधानमन्त्रीलाई चाहिँ घन्टौँ भाषण गर्ने चाहिँ मेरो चिज होइन। म चाहिँ यो चाहिँ म चाहिँ यो चाहिँ मुलुकलाई नै अलिकति एक्सन ओरिएन्टेड बनाउनका लागि यो भाषण र गफ संस्कृति अन्त गर्ने कुराको मैबाट थालनी गर्छु, यो पनि मेरो अन्दाज हो है फेरि, है
गर्दैन भन्न पाउनुहुन्छ उहाँले, अथवा त्यही कुरा आएर संसदमा भनिदिने भयो, 5 मिनटमा त्यही कुरो भनिदिए भयो, 2 मिनटमा भनिदिए भयो, होइन?
भन्ने छ भनेदेखि चाहिँ छोटकरीमा उहाँले भन्न पनि सक्नुहुन्छ, होइन?
मान्य सदस्यज्यूहरू म यो कारण आइनँ,
जसरी प्रधानमन्त्रीलाई मात्रै होइन कि पूर्व प्रधानमन्त्रीसम्मलाई संसदमा चाहिँ रोस्टममा उभिएर यति मिनटमा भनाइसक्नुपर्ने भन्ने छैन। लामोमा उहाँहरू जति बेला पनि बोल्न सक्नुहुन्छ भन्दा छोटोमा पनि उहाँ बोल्न सक्नुहोला। अनि अर्को पनि छ एउटा नागरिक हो, एउटा नागरिकको रूपमा अर्को त पनि, र 5 वर्ष म संसदमा काम गरेको एउटा त्यसको चाहिँ एउटा जिम्मेवार पदाधिकारीको रूपमा त्यहाँ चाहिँ काम गरेको हुनाले पनि कतिपय चिजहरू त सुधार गर्नुपर्ने छ।
सदुपयोग र दुरुपयोगको कुरा हुन्छ नि त,
जस्तो उदाहरणका लागि यो सरकारको वार्षिक नीति तथा कार्यक्रम, होइन, सालबसाली दशौं वर्षदेखि
त्यही एउटै त्यो झन्झटै भइसक्यो त्यो।
भइरहेका चिजहरूलाई चाहिँ सर्ट आउट गरेर अहिलेको सरकारले चाहिँ निरन्तरता दिन खोजेका पोलिसीहरू के हुन् र नयाँ ल्याउन खोजेको पोलिसीहरू के हुन् भनेर
त्यो उहाँले नै घटाएर ल्याएको भए पनि हुन्थ्यो नि अस्ति, होइन? उहाँले अस्ति ल्याएर घटाएर राष्ट्रपतिलाई पढ्न दिएको भए पनि हुन्थ्यो।
गाइडलाइन्स मात्रै त्यसमा गर्न सकिन्थ्यो। एज अ नागरिकको रूपमा अथवा यो क्षेत्रमा अलिकति काम गरेको प्र्याक्टिसनरको रूपमा त्यो नीति कार्यक्रमलाई चाहिँ यो चाहिँ सम्पादन गर्दै भनेर तपाईँ हामीलाई दिने हो भने सम्भवतः आधा घन्टामा पढ्न सकिने चिज यही अहिलेकै चिज बन्छ र त्यसमा
सहमत जे बनाउन सकिन्छ त्यो, त्यसमा चाहिँ चुक्यो होइन यो सरकार,
चाहिँ उहाँहरूको ध्यान नपुगेको देखिन्छ, होइन?
यो चुक्यो।
जब सरकारले चाहिँ डेलिभरीको म्यासेज दिइरहेको छ भने त नीति कार्यक्रम पनि त एक्सन ओरिएन्टेड एकदम कम, मतलब चाहिँ यो चाहिँ एकदमै कम्प्रिहेन्सिभ खालको क्वालिटेटिभ छोटो दिन सकिन्थ्यो। त्यसमा उहाँहरूको ध्यान नपुगेको हो कि जस्तो मलाई लाग्छ। त्यो नीति कार्यक्रम हेर्दाखेरि चाहिँ परम्परागत रूपमा चाहिँ मन्त्रालयहरूसँग चाहिँ मागिएको, तिम्रो मन्त्रालयसँग सम्बन्धित चाहिँ नीतिमा राख्नुपर्ने विषय के हुन् भनिएको, अनि लम्बेतान त्यहाँबाट उपलब्ध गराइएको र उत्पादन
धन्यवाद। नीति कार्यक्रम महाशाखाले उत्पादन गरेको चाहिँ ल्याएर पढिदिनु भयो उहाँहरूले।
गरिदिएको र सम्पादन हुन बाँकी रहेको भन्ने छ र समस्या चाहिँ कतिपय त्यसले क्रिएट गरेको देखिन्छ।
तर एउटा कुरा चाहिँ बालेन्द्र शाहजीले पनि नबोले पनि बुझ्नुपर्ने कुरा चाहिँ के भने उहाँ संसदप्रति नै उत्तरदायी हुनुहुन्छ, होइन त?
संसदबाट निर्वाचित प्रधानमन्त्री संसदलाई जवाफ दिने कर्तव्यबाट तलमाथि हुनुहोला भन्ने कुरा हामी कल्पना गर्न सक्दैनौँ।
त्यो विश्वास उहाँ हुनुहुन्न भन्ने विश्वास पनि गरौँ होइन।
संसदीय नै मलाई त युवा होइन, मतलब चाहिँ उमेर समूहले चाहिँ मेरो उमेर समूहको होइन जनतालाई यत्रो आशा र भरोसा जगाएर आएको प्रधानमन्त्रीले चाहिँ संसदमा नबोल्नु होला, संसदमा चाहिँ जवाब नदिनु होला भनेर म त शङ्का पनि गर्न सक्दिनँ। किन मैले तपाईँले त उहाँहरूको कुरा सुनेका छौँ त, हामीले चाहिँ जनकपुरको भाषण पनि सुनेका छौँ। अझ अगाडि काठमाडौँ महानगरपालिकाको मेयरको रूपमा चाहिँ उहाँले चाहिँ चुनाव क्याम्पेन गर्दाखेरिका टेलिभिजनमा त लामा लामा टकसोहरू नै सुनेका छौँ नि। भनेपछि त आज प्रतिपक्षले खोजेकै बेला उपस्थित हुन नसक्नुको कारण वा टेबल गर्न पनि आफै नआउनुको कारण चाहिँ के होला अथवा त्यसमा सन्देश छ कि कारण छ कि भन्ने कुरा चाहिँ यसका अरूले होइन, रफू भर्ने साथीहरूले होइन, स्वयं प्रधानमन्त्रीले संसद मार्फत जनतालाई प्रश्न पार्नुपर्छ।
सही, त्यसको भित्र सन्देशै होस्। धन्यवाद आइदिनु भयो त्यसको लागि।
धन्यवाद।
आदरणीय दर्शक पनि यहाँहरूलाई पनि हार्दिक धन्यवाद, कार्यक्रम हेरिदिनु भयो। आजलाई म बिदा चाहन्छु। हवस्, नमस्कार।